कचनकबल गाउँपालिकामा छु। झापा जिल्लाको कुरा गर्ने हो भने नेपालको हरेक परिवर्तनमा झापा जिल्लाको महत्त्वपूर्ण भूमिका छ। झापा राष्ट्रिय राजनीतिमा केन्द्रबिन्दुमा छ र झापा केन्द्रबिन्दुमा किन छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष झापा जिल्लाकै हुनुहुन्छ, आज हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। हामी यसबारे पनि आज चर्चा गर्न चाहन्छौँ, झापा जिल्लाको कुरा गर्न चाहन्छौँ। र झापा जिल्लाको यो कचनकबल गाउँपालिकाको कुरा गर्ने हो भने, यो गाउँपालिकाको विकास र समृद्धिको कुरा गर्ने हो भने र यो क्षेत्र नम्बर 3 मा पर्छ झापा जिल्लाको, यसको विशेषताको कुरा गर्ने हो भने यहाँबाट धेरै नेताहरूले चुनाव जिते। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देन पनि यही क्षेत्रको हुनुहुन्छ अनि नेपाली कङ्ग्रेसका शक्तिशाली नेता कृष्णप्रसाद सिटौला पनि यही क्षेत्रको हुनुहुन्छ। झापाको कुरा गर्ने हो भने झापामा धेरै नेताहरूले केन्द्रीय राजनीतिका पहुँच र प्रभावको कुरा गर्दाखेरि सभामुख देवराज घिमिरे पनि यही जिल्लाको हुनुहुन्छ अनि भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल पनि यही जिल्लाको हुनुहुन्छ, झापाकै हुनुहुन्छ। र झापा जिल्लाको विकासको कुरा गर्ने हो भने, नेताहरूको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पनि झापाकै हुनुहुन्छ। धेरै नेताहरू छन्, तर झापामा कति विकास भयो त? हामी यसबारेमा आज कचनकबल गाउँपालिकाको मात्रै कुरा गर्न चाहन्छौँ। र कचनकबल गाउँपालिका यस्तो एउटा गाउँपालिका हो, यो गाउँपालिकामा धेरै किसिमको विकासको सम्भावना छ। पर्यटकहरूको लागि यो हब बन्न सक्छ, गन्तव्य बन्न सक्छ। कचनकबल गाउँपालिकामा आज हामी कहाँ पुगेर आइपुगेका छौँ तपाईँलाई हामी प्रत्यक्ष प्रसारण पनि अहिले गरेर देखायौँ र नेपालकै सबभन्दा होचो ठाउँमा पुगेर आएका छौँ। कचनकबल गाउँपालिका पर्छ नेपालको सबैभन्दा होचो ठाउँ अनि विश्वका पर्यटकहरू, नेपालका पर्यटकहरूको लागि त्यो ठाउँ जानै पर्छ, एकपटक तपाईँले घुम्नै पर्छ। आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हामी अब समग्र कचनकबल गाउँपालिकाको विकास, पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा र रोजगारीमा हामी बहस गर्न चाहन्छौँ। र हाम्रो बिचमा जनताका असल प्रतिनिधि, मैले असल प्रतिनिधि किन भनिराखेको छु भन्दाखेरि जनताका प्रतिनिधि असल भयो भने विकास हुन्छ। त्यसैले कचनकबल गाउँपालिकामा विकासको गति अगाडि बढेको छ। यसपटकको बजेटले पनि देखाउँछ यो गाउँपालिकामा संयोग पनि यस्तो मिलेको छ। राष्ट्रिय राजनीतिमा पनि काङ्ग्रेस एमाले गठबन्धन छ र यो गाउँपालिकामा पनि काङ्ग्रेस एमाले गठबन्धन छ। अध्यक्ष काङ्ग्रेसको, उपाध्यक्ष एमालेको हुनुहुन्छ। त्यसैले आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा कचनकबल गाउँपालिकाका अध्यक्ष एकदम उत्साहित युवा नेता, नेपाली कङ्ग्रेसको काम गर्न चाहने मिहिनेती इमान्दार व्यक्ति हुनुहुन्छ कलेन्द्र प्रसाद सिंह राजवंशी। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ? तपाईँ खुसी हुनुहुन्छ? र नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता र एकदम राम्रो काम गर्न चाहने, जनताको मनमा बस्न चाहने उपाध्यक्ष हुनुहुन्छ नवराज भट्टराईजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
र कुशल प्रशासक हामीले पाएका छौँ, प्रमुख प्रशासक अधिकृत स्काई भट्ट पोखरेलजी। आराम हुन्छ स्काई पोखरेलजी?
एकदम आराम, एकदम राम्रो छ।
ठिक छ हालखबर? तपाईँ त एकदम स्मार्ट पनि हुनुहुन्छ।
स्मार्ट त हेरौँ कस्तो छ।
Thank you so much. आज दर्शक अब हामी बसतिर लिएर जान चाहन्छौँ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ अध्यक्ष भइसक्यो 3 वर्ष तपाईँले गरेको कामहरू।
अब हामीले 3 वर्षको कार्यकालमा मुख्य मुख्य हामीले जस्तै अघि यहाँले उद्घोषण गर्नुभएकै छ, पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, रोजगारको क्षेत्रमा आदि इत्यादि काम गरेका छौँ। अब मैले सटिक रूपमा भन्नुपर्दाखेरि कृषिको क्षेत्रमा हामीले जस्तै अहिले कचनकबल गाउँपालिकाको 7वटा वार्ड र भद्रपुरको 3टा वार्ड गरी जम्मा 10वटा वार्डको लागि भूमिगत जलसिंचाई परियोजना करिब करिब 2 अर्ब 91 करोडको परियोजना हो। भूमिगत जलसिंचाई बोरिङ गर्ने त्यो जम्मा 10वटा वार्डको लागि आएको थियो। त्यसले गर्दा त्यो सम्पन्न गर्न सक्यो। त्यो कार्यक्रम 5 वर्षीय कार्यक्रम हो। त्यसलाई हामीले सम्पन्न गर्ने कृषि क्षेत्रमा व्यापक रूपमा सिँचाइको व्यवस्थापन हुन सक्छ। त्यो हामीले अहिलेसम्म जम्मा जम्मी अपेक्षित अनुसारको कार्यक्रमलाई अगाडि बढाउन नसके तापनि अहिलेसम्म कचनकबल गाउँपालिकामा 23वटा बोर्डिङहरू भइसकेको छ। एकदमै त्यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। सँगसँगै हामीले कृषि क्षेत्रमा किसानहरूलाई एकदमै आवश्यक पर्ने कृषि यान्त्रिकरणका सन्दर्भमा हामीले प्रत्येक वर्ष कृषि यान्त्रिकरणहरू वितरण गरिरहेको अवस्था छ। सँगसँगै उपादानका कुराहरू भए कृषिलाई चाहिँ अलिकति प्रोत्साहन कसरी गर्ने, हामीले तोरीमा उपादान गऱ्यौँ, त्यस्तै विभिन्न क्षेत्रमा पनि गरेका छौँ। किसानहरूको लागि उपादानहरू सहयोग के अरे अनुदान सहयोगहरू के अरे उपलब्ध गराउँदै आएका छौँ। त्यसै गरी हामीले शिक्षाको क्षेत्रमा अहिले भर्खरै हामीले पहलमा कचनकवल गाउँपालिकाको हामी सबै कचनकवलवासीको तर्फबाट पहल गर्दै जाँदाखेरि प्राविधिक शिक्षालयको पनि बजेट स्वीकृत भएर आइसकेको छ। दोस्रो बजेट पनि हामीलाई प्राप्त भयो। पहिला 3 करोड 30 लाख रुपियाँ प्राप्त भएको थियो, यसपालि हामीलाई 2 करोड 25 लाख रुपियाँ प्राप्त भएको छ। र यो अहिले कचनकवल एकदम दूरदराजमा रहेको, जसले कि यहाँका जनताहरू के अरे शिक्षाको पहुँचमा नरहेको अवस्था, यहाँका जनताहरू नागरिक विद्यार्थीहरू पहुँचमा नरहेको अवस्थामा यहाँ चाहिँ प्राविधिक शिक्षालयको आवश्यकता भएकोले त्यसमा पनि हामीले त्यो एउटा पहल गरेर त्यो टेन्डर लागिसकेको छ, त्यसको काम अगाडि बढेको अवस्था देखिन्छ भने त्यसै शिक्षा क्षेत्रमा एउटा एकदम पाठ्यक्रमले नै तोकेको, नेपाल सरकारले तोकेको पाठ्यक्रम स्थानीय पाठ्यक्रमको कुरा आएको थियो। स्थानीय पाठ्यक्रमले यहाँको भूगोललाई चिनाउने, यहाँको परिवेशलाई चिनाउने, यहाँको धर्म संस्कृति जात जाति आदि विभिन्न कुराहरूलाई चाहिँ परिचय गराउनका लागि एउटा स्थानीय पाठ्यक्रमको जुन एउटा त्यो भर्खरै यसपालिदेखि हामीले त्यो के अरे पाठ्यक्रम निर्माण गरेर पाठ्यपुस्तक छपाई गरेर यसरी कार्यक्रमको क्षेत्रमा गएको छ। यसै गरी स्वास्थ्यको क्षेत्रमा जम्मा जम्मी यो दक्षिण देश क्षेत्रमा जम्मा जम्मी एउटा प्राथमिक स्वास्थ्य केन्द्र मात्रै थियो, प्राथमिक स्वास्थ्य केन्द्र, त्यहाँबाट सेवा प्रवाहहरू जुन अब पहिला विगतमा त्यसै प्रभाव हुन सकेको थियो, सेवा प्रवाह हुन सकेन त हामीले यहीँको स्रोत साधनलाई जुन स्रोत साधन छ र गाउँपालिकाको स्रोत साधनहरू थपेर अहिले 24 घन्टा ड्युटी गराउने, 24 घन्टै अब सेवा प्रवाह गराउने खालको हामीले एकदम जोखिम मोलेर पनि त्यो कार्यक्रमहरू अगाडि बढाएका छौँ। र मलाई लाग्छ अहिले विगतकोमा भन्दा अहिले स्वास्थ्यको क्षेत्रमा जसरी यहाँको आम जनताले सेवा सुविधा लिन्छ,
स्वास्थ्यमा समस्या छ होला नि त, अब उपचारको लागि अस्पतालहरू राम्रो छ र?
यहाँ अब अस्पताल त यहाँ छँदै छैन, त्यसकारण प्राथमिक स्वास्थ्यलाई हामीले अपग्रेड गरेर चाहिँ अहिले 24 घन्टे सेवा प्रवाह छ र यसको लागि प्रक्रियाहरू छैन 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 त।
यो गाउँपालिका राम्रो अस्पताल छैन, सुविधा सम्पन्न अस्पताल छैन,
र अहिले हाम्रो प्रक्रिया के छ भने अगाडि बढेको छ। यसले आधारभूत अस्पताल स्वीकृत गर्नाले भवन चाहिँ सम्पन्न भइसक्यो, भवनको बजेट स्वीकृत भएको थियो, भवन सम्पन्न हुने चरणमा छ, सम्पन्न भइसकेपछि असार मसान्तमा त्यो सम्पन्न हुँदैछ र असार मसान्त पछाडि हामीले यसलाई चाहिँ आधारभूत अस्पताल 15 शैय्याको अस्पताल स्वीकृत गराउने हाम्रो एउटा कार्यक्रम छ, त्यो भन्छ। त्यसै गरी अब हाम्रो पूर्वाधारको क्षेत्रमा भन्नुपर्दाखेरि सडकहरू, भौतिक सडक पूर्वाधारको क्षेत्रमा कचनकवलले निकै फड्को मारेको हामीले महसुस गरेका छौँ, निकै फड्को मारेको।
निकै फड्को मार्यो। सबै वडामा पिच भएको छ, प्रत्येक वडामा।
प्रत्येक वडा हाम्रो नीति त प्रत्येक हाम्रो नीति राम्रै भएको छ पूर्वाधारको क्षेत्रमा। अनि पुल पलैसाहरू पनि बनाएकै छौँ हामीले, त्यो भनेको छ कचनकवल गाउँपालिका त्यो अग्रसर गरेर त्यो पुलहरू पनि अनि कलभटहरू पनि निर्माण भएका अवस्था छ। सँगसँगै अनि त्यसै गरी हामीले पूर्वाधारको क्षेत्रमा अन्य विभिन्न कामहरू पनि गरेका छौँ। र त्यसै गरी
जस्तो पुलको बारेमा के छ समस्या, झोलुङ्गे पुलहरू छ कि छैन?
अहिले हामी अहिले
जस्तो अब कचनकवल गाउँपालिकाको विशेषता भनेको अधिकांश भूभाग भारतले घेरेको छ, सिमाना भारतसँग जोडिएको छ।
त्यो सिमानाले पनि जोडेको छ र यो कचनकवल गाउँपालिका खोलाले पनि चिरा चिरा पारेको छ, चारवटा खोलाले 5 टुक्रा बनाएको जस्तो छ। त्यसलाई जोड्नको लागि हाम्रो ट्रस्ट ब्रिजहरू बनेको छ, अनि त्यो दुईटा ट्रस्ट ब्रिज बनिसकेको अवस्था छ। त्यसै गरी अरू झुलुङ्गो पुल मेची नदीमा सम्पन्न हुने अवस्थामा पुगिसक्यो, सम्पन्न लगभग भइसकेको छैन। अनि त्यसमा बाटो जोड्नु मात्र भएको छ। कचनकवल पालिकाले त्यसलाई जोड्ने प्रयासमै अब छ। र त्यसै गरी विपन्नहरूको लागि हामीले के गर्यौँ भने के अरे युएनडिपी र युएनडिपीसँग सहकार्य गरेर अनि साझेदारी संस्था युएनडिपी, त्यसै गरी हाम्रो एसएनजेडी र कचनकवल गाउँपालिकाको संयुक्त कार्यक्रमबाट कचनकवल गाउँपालिकामा पूर्व सिमानामा रहेको मेची खोला जो के अरे जमिन खोलाले बगाएर लगेको थियो, खोलाको जग्गा जुन एउटा अब त्यो त्यतिकै अब त्यो बाँझो रहने जग्गालाई हामीले चाहिँ व्यवस्थित गरेर 1 बिघा 17 कट्ठा जग्गा हामीले 17 बिघा जग्गा हामीले त्यहाँ चाहिँ अब त्यो निकाल्यौँ। निकालिसकेपछि अहिले 19 बिघा जग्गामा एउटा कार्यक्रम छ, युएनडिपी, एसएनजेटी र कचनकवल गाउँपालिका संयुक्त कार्यक्रम, त्यहाँ 95 घर परिवार आश्रित भएका छन्। त्यहाँ चाहिँ ब्लकहरू बनाइदिएका छन्, त्यसमा चाहिँ युएनडिपीले निकै सहयोग गरेको छ। हामीले कचनकवल गाउँले डिप बोरिङ जडान गरिदिएका छौँ। त्यसै गरी त्यहाँ हामीले प्राविधिक के अरे घेराबेराको व्यवस्थापन गरेको छ। त्यसै विद्युत के अरे हामीले विद्युत त्यहाँ जडान गरेका छौँ भने अन्य कुराहरू चाहिँ सबै कुरा चाहिँ युएनडिपीले गरेकोले गर्दाखेरि 95 घर परिवार त्यहाँ अहिले त्यसमा आश्रित हुनुहुन्छ। उहाँहरूको सँगसँगै विपन्नको क्षेत्रमा जो कचनकवल एकदमै दूरदराजमा रहेको, एकदम आदि के अरे आर्थिक अवस्थाले के अरे कमजोर भएकोले आर्थिक विपन्नता भएको क्षेत्रमा हामीले गरिबहरूको लागि के गर्यौँ भने स्वास्थ्यको क्षेत्रमा उहाँहरूलाई 2500 घर 2500 परिवारलाई बिमा, निःशुल्क बिमा गाउँपालिकाको तर्फ गरिएको छ। र यसलाई चाहिँ हामी प्रत्येक वर्ष नवीकरण पनि गर्ने, तर नवीकरण गर्दाखेरि सुरु वर्षमा चाहिँ 100% गाउँपालिकाले बेरेको छ 25,000जनालाई, र अहिले निरन्तरता दिनका लागि नवीकरण गर्नको लागि 25% रकम 800 75 रुपियाँ लिने र बाँकी गाउँपालिकाले दिने के अरे गाउँपालिकाको अनुदान सहयोगमा नवीकरण हुँदै आएको छ भने अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम के छ, महिलाहरूको क्षेत्रमा महिलाहरूलाई चाहिँ गर्भवती महिलाहरूलाई जो गर्भ परीक्षण गर्ने बित्तिकै हामीले चाहिँ 1 लाख रुपियाँको बिमा गरिदिने हाम्रो एउटा कार्यक्रम छ। त्यो जुनसुकै परिवारको होस्, जुनसुकै उसको होस्, यहाँ कचनकवलका सम्पूर्ण गर्भवती महिलाहरूले गर्भ परीक्षण गर्ने बित्तिकै 1 लाख रुपियाँको हामीले बिमा गरिदिएको छ भने र रोजगारको क्षेत्रमा हामीले प्रत्यक्ष रूपमा रोजगार दिन नसके पनि सिपमूलक कार्यक्रममा हामीले पटक पटक आयोजना गरेका छौँ।
रोजगारी दिन सक्नु भएको छ? रोजगारी कार्यक्रमहरू छ, ठ्याक्कै सिपहरू सिकाउनु भएको छ।
रोजगारका कार्यक्रम सिपहरू सिकाउने छ। जस्तै अहिले 200 भन्दा बढी महिलाहरूलाई चाहिँ हामीले सिप सिकाइसकेका छौँ, सिप प्रदान गरिसकेका छौँ। विभिन्न सिपहरू जस्तै सिलाइ कटाइका सिप भयो, गुडियाहरू बनाउने, त्यस्तै अब फिनेलहरू बनाउने, साबुन बनाउने, चप्पल जुत्ताहरू बनाउने, झोला बनाउने, यी कार्यक्रम हामीले कमसेकम 225 जनाभन्दा बढी महिलाहरूलाई चाहिँ सिप प्रदान गरिसकेको छ। त्यसमध्ये केही महिलाहरू अहिले आफ्नै लगानीमा उहाँहरू के अरे व्यवसाय सुरु गर्नुभएको छ भने र हाम्रो नीति तथा कार्यक्रममा अब आगामी दिनहरूमा उहाँहरूलाई चाहिँ कसरी व्यवसायमा जोड्ने, कसरी आय अर्जनमा जोड्ने, उहाँहरूको पेसालाई कसरी प्रवर्धन गर्ने कुरामा चाहिँ हामी सचेत छौँ र हामी अलिकति चिन्तित पनि छौँ। त्यसको लागि हामी अगाडि बढाउन बढिरहेका छौँ।
Thank you so much अध्यक्ष, धेरै राम्रो कुरा गर्नुभयो। म उपाध्यक्षतिर जान चाहन्छु, नवराज भट्टराईतिर। अब कचनकवल गाउँपालिकाको विशेषता र महत्त्व त्यहाँबाट सुरु गरौँ, यसको इतिहास।
धन्यवाद ऋषिजी। सर्वप्रथम त यो हाम्रो गाउँपालिकामा यो लोकप्रिय तपाईँको टिभी च्यानल प्राइम टिभी मार्फत चाहिँ हाम्रो विकास र समृद्धिको यात्रालाई उजागर गर्नका लागि आइदिनु भएकोमा तपाईँ लगायत यो टिमलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र अहिले प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हाम्रो कचनकवल गाउँपालिकाको विशेषताको बारेमा यो गाउँपालिका विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिका मान्छेहरूको मिश्रित बसोबासले भरिपूर्ण भएको चाहिँ गाउँपालिका हो। जैविक विविधताले भरिपूर्ण रहेको चारकोसे जङ्गल पनि हाम्रो गाउँपालिकाभित्र पर्छ, त्यसको क्षेत्र पनि पर्छ। उर्वरा उत्पादनको हिसाबले अत्यन्तै उत्पादन हुने र हाम्रो जीवनमा चाहिँ हामीलाई बाँच्नका लागि चाहिने खाद्यान्नहरू चाहिँ अत्यन्तै उत्पादन हुने, मकै, तोरी, धान लगायतका चाहिँ बालीहरू उत्पादन हुने, कृषकहरूले चाहिँ पशुपालन मार्फत चाहिँ आफूलाई समृद्धि हासिल गर्नका लागि समस्त मानव जातिको कल्याणको लागि चाहिँ ल मानव जातिलाई चाहिँ टिकाइराख्नका लागि पनि कचनकवलवासीहरूको, श्रमजीवीहरूको जुन खालको भूमिका छ, आज उत्पादन गरेर चाहिँ देशकै चाहिँ कुल यो गार्हस्थ उत्पादनमा कृषि क्षेत्रले जुन खालको एउटा भूमिका चाहिँ जुन योगदान गरेको छ, त्यो योगदान गर्ने कुरामा चाहिँ कचनकवल गाउँपालिकाले चाहिँ एउटा महत्त्वपूर्ण खालको चाहिँ योगदान गरेको कुरा म तपाईँको टेलिभिजन मार्फत पनि राख्न चाहन्छु। हामीले भन्ने गरेका छौँ, आज तपाईँको टिभी मार्फत भन्न पाउँदा मैले आफूलाई गर्वको पनि महसुस गरेको छु। म सम्पूर्ण कचनकवलवासीहरूलाई पनि गर्वको अनुभूति गर्न पनि आग्रह गर्न चाहन्छु। हामी सकारात्मक ढङ्गले आज हामी भनिरहेका छौँ, हामी कचनकवल चाहिँ बनाउँदैछौँ, कचनकवल चाहिँ बन्दैछ भन्ने कुरा चाहिँ हामीले उद्घोष पनि गरेका छौँ र
कचनकवल बन्दैछ, तर कसरी बन्दैछ त? कसरी
कचनकवल ऋषिजी कचनकवल बन्दैछ। हामीले चाहिँ हाम्रो चेत, हाम्रो सकारात्मक दृष्टिकोणबाट हामी अगाडि बढ्ने हो भने हामीले संघीयता कार्यान्वयन सँगसँगै संघीयता चाहिँ अगाडिको कचनकवल र संघीयता पछाडिको कचनकवल र अहिले स्थानीय सरकार भएपछि चाहिँ स्थानीय सरकारले विकास र समृद्धिको यात्रालाई जुन ढङ्गले अगाडि चाहिँ बढाइरहेको छ त्यसलाई हामीले हेऱ्यौँ भने पनि समग्र कचनकवल चाहिँ हामीले भन्ने गरेका छौँ। हाम्रो यो आर्थिक वर्ष चाहिँ भौतिक निर्माणको चाहिँ एउटा गर्वको वर्ष हुन्छ भन्ने हिसाबले हामीले अगाडि बढिरहेका छौँ। तपाईँले अहिले सर र कचनकवल चाहिँ हामी पुगेर आउँदा पनि यहाँले हेर्नुभयो, हामीसँग चाहिँ सिमसार छन्। हामी दिगो विकासको लक्ष्यको कुरा गरिरहेका छौँ। त्यो दिगो विकासको लक्ष्य हासिल गर्नका लागि तीन तहकै सरकारहरूको चाहिँ अन्योन्याश्रित सम्बन्ध हुन्छ र त्यो अन्योन्याश्रित सम्बन्धको अनुसार चाहिँ यहाँ कचनकवलवासी जनताहरूको पहिलो आवश्यकता भनेको चाहिँ यो बाटो सडक पूर्वाधारको विकासको जुन एउटा अभिलाषा थियो, त्यो स्थानीय सरकार मार्फत र प्रदेश सरकार र सङ्घीय सरकार मार्फत चाहिँ हामीले जुन एउटा अन्योन्याश्रित सम्बन्ध स्थापित गरेका छौँ र यो वर्ष चाहिँ सङ्घीय सरकारको थुप्रै बजेटहरू चाहिँ 50 करोडभन्दा बढी बजेट चाहिँ आज स्थानीय तहले समन्वय गरेको कारणले यहाँका राजनीतिक पार्टीहरू, यहाँका अगुवाहरू र यो कचनकवललाई एउटा समृद्धिको दिशामा अगाडि बढाउने आम जनसमुदायको साथ र सहयोगले चाहिँ हामीले आज चाहिँ 1 अर्बको हाराहारीमा चाहिँ यो बजेटहरू चाहिँ आज कचनकवलमा चाहिँ आएको छ र हाराहारीमा कचनकवलको हाराहारीमा हामीले बहुवर्ष योजना स्वीकृत गराउने कुरामा यो चाहिँ आशीर्वाद भन्ने, यो माया भन्ने कुरा भन्दा पनि जनप्रतिनिधिहरूको चाहिँ
बजेट आएको छ कचनकवल? होइन, प्रधानमन्त्रीसँग तपाईँको सम्बन्ध छ। अस्ति तपाईँहरूले बजेट आउनुभन्दा अगाडि प्रधानमन्त्रीलाई गएर भेट्नुभयो बालुवाटार, मलाई थाहा छ नवराजी, तपाईँ र अध्यक्ष दुवै जानुभएको थियो।
हजुर होइन, सम्माननीय प्रधानमन्त्री चाहिँ हाम्रो जिल्लाको हुनुहुन्छ, यो हाम्रो आदरणीय नेता पनि हुनुहुन्छ र एउटा चाहिँ यो प्रजातन्त्रको प्राप्तिको लागि, सङ्घीय लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि र आम जनजीविकाको सवालमा चाहिँ उहाँहरूले हिजो खालको चाहिँ जुन खालको जीवन चाहिँ त्यति बेला तानाशाहहरूले चाहिँ उहाँहरूलाई चाहिँ नारकीय जीवन जिवाउन बाध्य थिए। आज यो देशको चाहिँ एउटा कार्यकारी प्रधानमन्त्रीले चाहिँ कचनकवललाई राम्ररी बुझ्नु भएको छ। यो हामीले बालुवाटारमा अन्तर्क्रिया गऱ्यौँ, हामीले भौतिक मन्त्रीसँग अन्तर्क्रिया गऱ्यौँ, हामीले अर्थमन्त्रीसँग अन्तर्क्रिया गऱ्यौँ, हामीले राजनीतिक नेताहरूसँग चाहिँ थुप्रै राजनीतिक नेताहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ र हाम्रो क्षेत्रको, हाम्रो भूगोलको यहाँको जनताको आवश्यकतालाई उहाँहरूले बोध गर्नुभयो। आज सङ्घीय सरकारको चाहिँ नजर हाम्रो पालिकामा परेको छ। त्यो पालिकामा परेको नजर भनेको यहाँको जनताहरूको समृद्धिलाई चाहिँ माथि उठाउने हो।
होइन, अब नेपाली कङ्ग्रेसको नेता पनि यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ।
सबैको साथ छ। मैले भने
कृष्णप्रसाद सिटौलाको सहयोग रह्यो बजेटमा,
आदरणीय चाहिँ अग्रज व्यक्तित्व हाम्रो चाहिँ पूर्व उप प्रधानमन्त्री कृष्णप्रसाद सिटौलाले पनि यहाँ योगदान गर्नुभएको छ। अघि अध्यक्षज्यूले भन्नुभयो, हामीले यो विकासलाई हामी कचनकवलवासीहरूसँग बाँड्न चाहन्छौँ र यो सबैको साझा प्रयत्नले आएका विकासहरू हुन्।
अनि राजेन्द्र लिङ्देनले सहयोग गर्नु भएन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले?
राजेन्द्र दाई अहिले आन्दोलनमा हुनुहुन्छ। हामीले चाहिँ यता सञ्चार माध्यमहरूबाट हेरेका उहाँ आन्दोलन गरिरहनु भएको छ। उहाँलाई विकासको कुरा चाहिँ यहाँले आमन्त्रण गरेर सोधे हुन्छ। हामीले चाहिँ उहाँ एउटा सम्मानित नेता हो, उहाँको विषयमा धेरै भन्न चाहन्न।
चुनाव तपाईँहरूले जितायो, एमाले जितायो?
उहाँ चाहिँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, उहाँ कता अल्झिरहनु भएको छ कि जस्तो मलाई महसुस भएको छ। म त्यतातिर जान चाहन्न। ऋषिजी, तपाईँ जस्तो प्रतिष्ठित सञ्चारकर्मीले उहाँलाई आफ्नै स्टुडियोमा बोलाएर प्रश्न गर्दा हुन्छ जस्तो मलाई लाग्छ।
होइन, म गरौँला। त्यसो भए यो गाउँपालिकामा अब सम्भावना छ।
यो गाउँपालिकामा सम्भावना होइन, सम्भावना सम्भावना रहेको गाउँपालिका हो। हाम्रो दृष्टिकोण, यो हाम्रो चेतना, हाम्रो सहकार्यहरू चाहिँ हामीले अब्बल बनाउन सक्यौँ भने यो हामीले जुन रूपले चाहिँ अहिले समन्वय गरिरहेका छौँ, सहकार्य गरिरहेका छौँ, यसलाई एउटा चाहिँ समृद्धि सहितको गाउँपालिका, दिगो आर्थिक विकास सहितको गाउँपालिका बनाउन हामी सक्छौँ।
Thank you so much Navrajji. अब म जान चाहन्छु प्रमुख प्रशासक अधिकृत स्काई पोखरेलजी, तपाईँ सफल एउटा प्रशासक हुनुहुन्छ।
हवस्, धन्यवाद।
ठ्याक्कै डेलिभरीको कुरा गर्दाखेरि, सुशासनको कुरा गर्दाखेरि यो गाउँपालिका उत्कृष्ट हो, आदर्श छ?
सर्वप्रथम त प्राइम टाइम टेलिभिजनको प्रश्न जनताको कार्यक्रममा ऋषि धमलाज्यूको यो टिमलाई कचनकवल गाउँपालिकामा स्वागत छ र निमुखालाई न्याय, भोइस अफ the voiceless भन्ने सिद्धान्तलाई यहाँले आत्मसात गर्दै जुन यहाँ कचनकवल गाउँपालिकाको पनि होचो भूभागका यी निमुखा जनताहरूको आवाजलाई पनि हामी मार्फत चाहिँ यो पुलकित गर्नका निम्ति यहाँ पाल्नु भएको छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँको प्रश्नमा जान चाहन्छु म। कचनकवल गाउँपालिकाले डेलिभरीको सन्दर्भमा विगतमा यो स्थानीय सरकार आए पश्चात करिब 8 वर्षको सङ्घीय शासन प्रणालीको यो लागू हुने क्रममा प्रशासनमा जुन किसिमका पुराना व्यथितिहरू थिए, जुन किसिमका डेलिभरी कम दिने किसिमका समस्याहरू थिए, अहिले पछिल्लोचोटि यहाँले नि यहाँ अगाडि देख्न सक्नुहुन्छ हाम्रो कचनकवल गाउँपालिकाका सेलेक्टेड कर्मचारीहरू जो मेरिटोक्रेसीमा आधारित रहेर, योग्यता प्रणालीमा आधारित रहेर एकदम राम्रो काम गरेका छन्।
होइन, कर्मचारीहरूले राम्रो काम गरिरहेछ, अभाव छैन, कर्मचारीहरूको व्यवस्थापनमा समस्या छैन, सङ्ख्याको कुरा गर्दा
यहाँ एकदम अभाव छैन, कर्मचारीको एकदम राम्रो यहाँ समस्या छैन, सब डेलिभरीमा फर्स्ट क्लास हुनुहुन्छ यहाँहरू, एकदम उत्कृष्ट, सुशासनप्रति प्रतिबद्ध
डेलिभरी उत्कृष्ट हो, सुशासनमा उत्कृष्ट हो। त्यसो भए कचनकवल गाउँपालिकाका जनताले सेवा सुविधा पाइराखेका छन्,
एकदम। यहाँ यो कुनै पनि कोठा पुराना ब्युरोक्रेटको सिद्धान्तमा आधारित रहेका जुन एउटा कोठामा पस्नलाई पनि अनुमति लिनुपर्ने किसिमको जुन एउटा पुरातनवादी कर्मचारी तन्त्र थियो, त्यसलाई तोडेर कचनकवल गाउँपालिकाले आजको दिनमा कुनै पनि कोठा बन्द छैन, प्रत्येक कोठा खुल्ला छ। जनताले जति बेला सबै कोठा खुल्ला छ, जति बेला जुनसुकै समयमा हामीले कल अन डेलिभरी पनि हामीले यहाँ सेवा प्रवाह गरिरहेको चाहिँ यहाँको टेलिभिजन मार्फत म जानकारी दिन चाहन्छु।
सबै कोठा खुला छ, जनताले चाहेर पनि सेवा सुविधा लिन सक्छ 24 घन्टा। अब जनताहरूलाई भन्न चाहन्छु, किनभने अब एकदम गर्मी बढेको छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ, घाममा होइन, एउटा तातो छ होइन, हावापानी तातेको छ, राजनीति पनि तातेको छ। त्यसैले आज हामी जुन गाउँपालिकामा छौँ, यो गाउँपालिका कचनकवल गाउँपालिकाको कुरा गर्ने त यहाँ धेरै जनताहरू हुनुहुन्छ। तर तपाईँहरू पनि अब हामी त घाममै बसेर बहस गरिरहेछौँ होइन, चर्को घाममा छौँ। अब तपाईँहरू पनि अगाडि आएर प्रश्न सोध्न म आग्रह गर्न चाहन्छु। प्रश्न तपाईँहरूको अध्यक्षलाई, उपाध्यक्षलाई, प्रमुख प्रशासक अधिकारीलाई के छ प्रश्न?
म चाहिँ कर्ण राजवंशी, म स्थानीय निकोवासी। मेरो प्रश्न चाहिँ आदरणीय अध्यक्ष, यस गाउँपालिका अध्यक्ष श्री कालेन्द्र प्रसाद राजवंशी तथा उपाध्यक्षज्यू आदरणीय श्री नवराज भट्टराईज्यूलाई, उहाँहरूको चुनाव आउनुभन्दा अगाडि चाहिँ अब उहाँले के के गर्नुभयो त्यो कुराहरू आइसक्यो, त्यतातिर म जान चाहन्न। मेरो प्रश्न के मात्रै भने चुनाव आउनुभन्दा अगाडि उहाँले एउटा चाहिँ इलेक्सन मेनिफेस्टो निकाल्नु भएको थियो, चुनावी घोषणापत्र भन्नु त्यसलाई। चुनावी घोषणापत्रमा 1, 2, 3 गरेर 15वटा चाहिँ बुँदाहरू ल्याउनु भएको थियो, नम्बर 1। अब उहाँहरूले के भनिदिनु पर्यो भन्दाखेरि उहाँहरू आफ्नो टेनरको चाहिँ आधी अवस्थामा पुगिसक्नु भएको छ, 2.5 वर्ष कटाइसक्नु भएको छ, त्यो 3 वर्ष पुगिसक्यो।
3 वर्ष पुगिसक्यो।
त्यो 3 वर्षको दौरानमा उहाँले प्रतिबद्धता गर्नुभएको जुन चुनावी घोषणापत्र थियो, त्यो घोषणापत्रको कति प्रतिशत काम उहाँले गरिसक्नुभयो र कति प्रतिशत गर्न बाँकी छ र अब बाँकी रहेको 2 वर्षमा उहाँले चाहिँ ती कामहरू पुरा गर्न सक्नुहुन्छ या सक्नुहुन्न, नम्बर 1 प्रश्न। र प्रश्न नम्बर 2 अन्तिम प्रश्न रहेको छ, त्यो के भने स्थानीय स्वायत्त ऐन 2074 जुन स्थानीय सरकार चल्नुपर्ने जुन हो, त्यो अनुसार स्थानीय सरकारले आफ्नो कामहरूको डेलिभरी दिन सकेको छ कि छैन? उहाँहरूले काम गर्दाखेरि पुरानो जुन पारा थियो, जुन हामी अहिले पनि सोध्छौँ पुरातनवादी स्टाइलको होइन, जुन हामी भनेको शासक हौँ, हामी भनेको यहाँको जनताको सेवक होइनौँ, जुन पारा थियो एउटा जीविस भनौँ अथवा सिडिओ कार्यालय भनौँ, जुन अहिलेसम्म जनतालाई त्यो खालको एउटा भ्रम रहन्छ, त्यो अनुसारले चलाइराख्नु भएको छ गाउँपालिका अथवा स्थानीय स्वायत्त ऐन 2074 जुन एउटा सार्वभौम गाउँपालिका स्थानीय स्वायत्त सरकारको एउटा परिकल्पना गरेको छ, त्यो अनुसार चल्नुभएको छ। यो प्रश्न दुवैजनालाई धन्यवाद।
Thank you so much. एकदम राजवंशीजी,
धन्यवाद कर्णजी, अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा जनताको सेवक अनि हामी चुनावमा जाँदै गर्दा घोषणापत्रहरू हामीले आफ्नो घोषणापत्रहरू सार्वजनिक गरेकै हुन्छौँ। त मलाई लाग्छ हामीले घोषणापत्र सार्वजनिक गर्दै गर्दा त्यो घोषणापत्रलाई नै आधार मानेर हामीले प्रत्येक वर्ष नीति तथा कार्यक्रममा योजनाहरू राख्ने, योजनाहरू बनाउने हाम्रो चाहिँ एउटा परम्परा छ। तेस्रो वर्षको बजेटसम्ममा हामी आइसक्दाखेरि त्यही अनुसार भएको छ। तर हामीले घोषणापत्रमा जति कुराहरू गरेका थियौँ त्यो वास्तवमा सबै पुरा हुन सकेको छैन। तथापि हामीले घोषणापत्रमा जति कुराहरू उठाएका थियौँ त्यसको 60% भन्दा कुराहरू चाहिँ हामीले जुन प्रतिबद्धता जाहेर गर्छौँ त्यसको 60% भन्दा बढी कुराहरू चाहिँ हामीले पुरा गरेका छौँ। र केही अब समय पनि बाँकी रहेको छ र केही काम पनि गर्न बाँकी रहेकोले गर्दाखेरि त्यो बाँकी कामहरू म आगामी दिनमा अब दुईटा बजेट हामी ल्याउन सक्ने अवस्थामा छौँ। त्यो दुईटा अवस्थामा हामी त्यो पुरा गर्ने प्रयास गर्छौँ। र मलाई लाग्छ हामीले घोषणापत्रमा जति कुराहरू राखेको 15वटा जुन शीर्षक भन्नुभयो
घोषणापत्रको स्पिड अनुसार काम भएको छ।
भएको छ, ल अब त्यो भएको छ र अब रहेको बाँकी जुन छ त्यो कुरा चाहिँ अझै 2 वर्ष छ, त्यसमा हामी पुरा गर्ने तपाईँलाई चाहिँ आश्वस्त पार्न चाहेँ। र अर्को सुशासनको कुरामा, कामको कुरामा जहाँसम्म लाग्छ विशेष अवस्था बाहेक कुनै बेला त्यो विशेष अवस्था हुन्छ, विशेष अवस्था बाहेक सेवा प्रवाहलाई चाहिँ हामीले सकेसम्म कर्मचारी मित्रहरू, कर्मचारी साथीहरू हुनुहुन्छ, त्यसले चाहिँ अब सेवा प्रवाहलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाएको हामीले महसुस भएको छ। किनकि हाम्रो कचनकवलको बारेमा त्यही एउटा अलिकति समस्या आएको, किन नआएको होइन, बिचमा प्रमुख प्रशासकको यहाँ अनुपस्थितिको कारणले गर्दाखेरि प्रमुख प्रशासकीय सरुवा भएर गइसकेपछि एउटा लामो समयसम्म हाम्रो चाहिँ ग्याप भयो। प्रमुख प्रशासक विहीन भएको अवस्थामा केही समस्या अहिले तर ढिलो भए पनि त्यो भन्छ नि, ढिलो भयो तर राम्रै भयो जस्तो राम्रै आउनुभयो।
अहिले त राम्रो मान्छे ल्याउनु भयो, राम्रै मान्छे आउनुभयो नि त।
उहाँ आउनुभयो आएपछि छोटो समयमा पनि जुन एउटा पुँजीगत खर्चको एउटा खर्च देखिन्छ अहिले, त्यसले गर्दाखेरि हामीले साँच्चै राम्रै मान्छे पाएका छौँ, खर्च गर्दैछौँ। तर सामान्य कुरामा काहीँ कमी कमजोरी भएको छ भने तपाईँहरूको सुझाव र सल्लाहले फेरि हामी अगाडि बढ्ने नै छौँ। यो अत्यन्त महत्त्वपूर्ण कुरा उठाइदिनु भएकोमा, प्रश्न उठाइदिनु भएकोमा मलाई फेरि उहाँलाई धन्यवाद दिन चाहन्छु।
अब नवराजजी, केही छ तपाईँलाई थप गर्नुपर्ने?
स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै हामी चलिरहेको कुरा यहाँहरूलाई जानकारी छ। अझै व्यक्तिगत रूपमा भन्दा चाहिँ आम जनसमुदायसँग चाहिँ छुपेको पनि छैन। म पालिकाको उपाध्यक्ष हुँ, तर पालिकाको उपाध्यक्षले मैले चाहिँ आफ्नै निजी एउटा थोत्रे मोटरसाइकल चाहिँ यहाँको इन्धन र मर्मत खर्च मात्रै गरेर मैले चाहिँ चलाइरहेको छु। हाम्रो जीवनशैलीबाट पनि चाहिँ हामी छोटे राजा भयौँ कि हामी जनताको सेवक भएर चाहिँ काम गरिरहेको कुरा पनि यहाँहरू सबैलाई जगजाहेर छ होला। हामी जनताको सेवक हुन चाहन्छौँ। अझै यो अझै जनताको सेवक भएरै
जनताको सेवकै भन्नुपर्छ। जनताको सेवक भन्ने कुरा आज तपाईँहरू दुवैलाई, म अध्यक्ष र उपाध्यक्षलाई के भन्न चाहन्छु, यस्तो घाम छ होइन, यस्तो चर्को घाममा पनि तपाईँहरू जनताको बिचमा बसेर आफ्नो सवाल जवाब गरिरहनु भएको छ, त्यो राम्रो कुरा हो। यहाँहरू दुवैलाई म स्यालुट गर्न चाहन्छु, किनभने हेर्नुहोस् कस्तो घाम छ, तर पनि जनताहरू त्यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ, बस गरिरहेको छौँ चर्को घाममा पनि। यो सबभन्दा ठुलो कुरो जनताप्रतिको जवाबदेहिता, इमान्दारिता।
हामीलाई अर्को कुरा त के अरे गर्वको कुरा पनि छ नि त। ऋषि धमला जीसँग स्टुडियोमा बसेर ठुल्ठुला नेताहरूले मात्रै बहस गर्न पाउनुहुन्छ भन्ने खालको भाष्य थियो। आज नवराज भट्टराई र कालिन्द्र राजवंशी र स्काई पोखरेलले पनि चाहिँ बहस गर्न आफ्नै पालिकामा पाउँदा त एउटा गर्वको क्षण पनि भयो। र हाम्रो चाहिँ आम रूपमा चाहिँ हाम्रो चाहिँ यहाँको जनसमुदायहरूले हामीलाई लागेको कुरा, हामीलाई मार्ग चाहिँ यो निर्देशन गर्ने कुरा चाहिँ यो टेलिभिजन मार्फत पनि जाँदा चाहिँ हामीले काम गरिरहेका छौँ। अझै म चाहिँ आग्रह गर्न चाहन्छु, काम गर्ने दौरानमा हाम्रा कमी कमजोरी छन्, हामीले सुधार गर्नुपर्ने छ भने पनि यो स्थानीय सरकार चाहिँ निरन्तर जाने हो। हामी जनताको प्रतिनिधि पात्र मात्रै हौँ। हामी तपाईँहरूले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक चाहिँ एउटा नीति निर्माण गरेर अगाडि लाने र एउटा चाहिँ सही दिशामा कचनकवल गाउँपालिकालाई अगाडि बढाउने जुन हाम्रो जिम्मेवारी छ, यो हामी चाहिँ यो कसैले चाहिँ कसम खाएर चाहिँ पुरा नगर्ने खालको कसम होइन। हामीले कसम खाएको कुरा चाहिँ हामीले धेरै कुरा सुन्यौँ, चाहिँ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सो सरह हो भन्ने कुरा बुझ्यौँ। हामीले चाहिँ भन्ने मात्रै होइन, हामीले व्यवहारमा त्यो कुरालाई चाहिँ लागू पनि गरेका छौँ। हामीले कचनकवलको विकास र समृद्धिलाई चाहिँ यहाँले हेर्नुभयो भने, आम रूपमा हेर्नुभयो भने पनि हामीले पुरा गरेका छौँ। हामीले सबैको साथ सहयोगबाट चाहिँ हाम्रै कार्यकालमा, यो कार्यकालमा चाहिँ कचनकवल बन्दैछ र कचनकवल बन्नेछ। कचनकवल एउटा हेर्न लायक र गर्व गर्न लायक आर्थिक उत्पादनको हिसाबले, प्रविधिको हिसाबले, शिक्षाको हिसाबले र कृषि क्रान्तिको हिसाबले, सबै हिसाबले हाम्रो गाउँपालिका अब्बल गाउँपालिका रूपमा स्थापित हुनेछ।
कृषि क्रान्तिको लागि, कृषि क्रान्तिको चाहिँ यो उद्गम स्थान गर्नुपर्छ। स्काईजी, अब प्रशासनिक कुरा गर्दाखेरि, डेलिभरीको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि कर्मचारी तन्त्रको ठुलो भूमिका हुन्छ।
हजुर
विकासमा तीव्र गतिमा यो गाउँपालिका अगाडि बढाएको छ कचनकवल।
एकदम यहाँको यो प्रश्नप्रति पनि म पुनः धन्यवाद दिन चाहन्छु। कचनकवल गाउँपालिकाको एउटा हिडन सिद्धान्त छ, चुस्त कर्मचारी दुरुस्त प्रशासन भन्ने एउटा सिद्धान्त छ हाम्रो कचनकवल गाउँपालिकाको। र यो चाहिँ यहाँ मात्रै होइन, हाम्रो कचनकवल गाउँपालिकाको विगतको पुँजीगत खर्चको अवस्था र अहिलेको पुँजीगत खर्चको अवस्था हेर्दा पुँजीगत खर्च जुन सङ्घीय शासन प्रणालीको चाहिँ स्थानीय तहलाई हस्तान्तरण भए पश्चात रकमको उचित सदुपयोग भएको छ भन्ने विषयको सबैभन्दा महत्त्वपूर्ण एउटा उदाहरण चाहिँ हाम्रो पुँजीगत खर्च र चालु खर्चको चाहिँ खर्च प्रतिशतलाई पनि हामीले आधार मान्न सकिन्छ। सङ्घीय मन्त्रालयहरूमा चाहिँ करिब करिब 20 देखि 30%, काठमाडौँ महानगरमा पनि 25 देखि 30% भन्दा कम भएको पुँजीगत खर्च कचनकवल गाउँपालिकामा 80 देखि 90% विगतका 4-5 वर्षमा निरन्तर भई आइरहेको छ। योभन्दा हामीले लिएको लक्ष्य र उद्देश्य अनुरूप चाहिँ हाम्रो डेलिभरी भइरहेकै छ भन्ने कुरा हो। सेवामा को गुणस्तरको मापन भन्ने कुरा सेवाको गुणस्तर यसै यति सजिलै प्राप्त हुने कुरा होइन, यो निरन्तर अविच्छिन्न रूपमा अथक प्रयासले मात्रै हुने कुरा हो। र यो विषयमा चाहिँ हामीले बजेटको 80 देखि 90% सम्म चाहिँ हामीले चाहिँ यसको वित्तीय प्रगति, भौतिक प्रगति त त्योभन्दा माथि हुन आउँछ, कतिपय टेक्निकल कारणले गर्दाखेरि वित्तीय प्रगति चाहिँ 80 देखि 90% हुनु भनेको कचनकवल गाउँपालिकाले लिएको लक्ष्य उद्देश्य अनुरूप हाम्रो आदरणीय जनप्रतिनिधिज्यूहरूले लिएको नीति र कार्यक्रमको मर्म अनुरूप यो चाहिँ उद्देश्य लक्ष्य प्राप्ति भएको भन्न सकिन्छ। र यसलाई चाहिँ पब्लिक सर्भिस डेलिभरीको सबैभन्दा महत्त्वपूर्ण कोशी ढुङ्गाको रूपमा पनि मैले लिएको छु। साथै के छ भने कचनकवल गाउँपालिकामा अहिले यो कार्यको सहजीकरण विविध प्रक्रियामा अलिकति हाम्रो यसै पनि प्रक्रिया अलिकति लामो छ, त्यसलाई प्रक्रियागत सरलीकरण गर्ने काममा हामी कर्मचारी सबै सदैव प्रतिबद्ध रहेका छौँ। र हाम्रो अर्को एउटा भनाइ पनि छ, service of the people should be around the people, not people around the service भन्ने छ, जुन चाहिँ जनताको वरिपरि सेवा हुनुपर्छ, न कि सेवाको वरिपरि जनता हो। त्यसलाई चाहिँ हामीले आत्मसात गर्नको निम्ति ढिलो चाँडो चाहिँ यसलाई प्रतिबद्ध रहेका छौँ।
Thank you so much पोखरेलजी, एकदम राम्रो कुरा गर्नुभयो, thank you so much.
हस्, धन्यवाद।
अब प्रश्न अर्को के छ, एकदम खुलेर कुरा गर्नुहोस् है। आज यो अवसर हो तपाईँहरूको लागि, कचनकवल गाउँपालिकाको जनताहरूको लागि। गर्मी छ, गर्मीमा पनि प्रश्न सोध्नुहोस्, नआत्तिनुहोस्। हामी जनताको लागि बहस गरेका छौँ, जनताको लागि, विकासको लागि हामी यहाँ आएका छौँ काठमाडौँबाट झापा। हामी अब गाउँ गाउँमा आउन चाहन्छौँ।
धन्यवाद ऋषिजी, यहाँको अत्यन्त लोकप्रिय टेलिभिजन मार्फत मैले प्रश्न गर्ने अवसर पाएँ कचनकवलको आफ्नै आँगनमा। नकारात्मक सोच ले हामीलाई अगाडि होइन पछाडि नै धकेल्छ भन्दा भन्दै पनि मैले शिक्षा क्षेत्रमा कचनकवलमा देखेको दृश्यहरू,
त्यो भन्नुहोस् न, के के छ दृश्य?
एसईको परीक्षा अनि कक्षा 8 को परीक्षाको नतिजाहरूको सन्दर्भमा गत सालको सन्दर्भमा थोरै यहाँ नेगेटिभ नकारात्मक कुराहरू आएको थियो है। त्यो अब आउने दिनहरूमा पक्कै पनि तपाईँहरूको टिमले त्यो नतिजा आउँदैन भनेर चाहिँ तपाईँहरूले काम गर्नुभएको होला भन्ने कुरा मलाई विश्वास छ। हिजो एसईमा कतै कतै 0, कक्षा 8 को जिल्ला स्तर परीक्षामा पनि कुनै कुनै विद्यालयमा निल भन्ने कुराहरू सामाजिक सञ्जाल र समाचार माध्यमहरूमा आएको थियो। अब यस्तो किसिमको समाचारहरू पक्कै पनि आउँदैन होला भन्ने कुरामा विश्वस्त छु, किनकि तपाईँहरू यहाँ हुनुहुन्छ हो कि होइन, तपाईँहरूले प्रश्न पारिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष एकदम
धन्यवाद।
शिक्षामा पछि परेको छ परिणाममा, रिजल्टहरूमा, एसईमा, 8मा।
त्यो एकदमै हो। गत वर्षको एसईको रिजल्ट कचनकवलको मात्रै होइन, लगभग लगभग देशभरकै अब रिजल्टहरू त्यस्तो आएको थियो। तर देशभरिको आयो भन्दैमा कचनकवलमा यो आयो हामीले ठिकै गरौँ भन्छ भन्न सकिँदैन, त्यो भन्दिनँ पनि। वास्तवमा त्यो रिजल्ट एसईको रिजल्ट चाहिँ कमजोर थियो, नभने अर्को त 8 कक्षाको रिजल्ट पनि त्यति सन्तोषजनक भएन। यस विषयमा हामी पटक पटक हामीले छलफल गऱ्यौँ, प्रहरको बैठक गऱ्यौँ, सँगसँगै विद्यालय व्यवस्थापन समितिको बैठक गऱ्यौँ। अब यो रिजल्ट आउनुमा को कसको कमजोर, को दोषी त, को कसको पक्षबाट कमजोर भयो? स्थानीय सरकारले त्यहाँ गर्नुपर्ने भूमिका सकारात्मकले गरेकै गरेनन्। त्यसै गरी अभिभावकहरूको जुन भूमिका हुन्छ त्यो अभिभावकहरूको भूमिका सकारात्मक अथवा रचनात्मक भए कि भएनन्। त्यसै गरी शिक्षकहरूको भूमिका महत्त्वपूर्ण भूमिका, अझ विद्यालयमा त शिक्षकहरूको भूमिका छ, शिक्षकहरूको भूमिका कस्तो रह्यो र त्यसै गरी विद्यार्थीहरूको पनि भूमिका रहन्छ विद्यालयको पठन पाठन र त्यसको शैक्षिक गुणस्तरको उकास्नका लागि यी चारवटा तहबाट हाम्रो आफ्नो आफ्नो भूमिका के हो समीक्षा गरौँ, किनकि यो समीक्षाले आगामी दिनमा यो नतिजा भोग्नु हुँदैन, फेरि पनि दोहोरिनु हुँदैन भन्ने हामीले व्यापक कार्यशाला गोष्ठी गऱ्यौँ, छलफल गऱ्यौँ। गरिसकेपछि एउटा नीति बनेको छ, हामी छलफलबाट नीति बनायौँ। त्यसपछि यसपालिको त्यो जुन होम सेन्टर हो त्यो 8 कक्षाको यसपालि हामी सेन्ट्रलाइज गऱ्यौँ, त्यसले पनि नतिजा दिन्छ, एउटा एउटा पाटो हो। त्यसै गरी अन्य कुराहरूमा पनि हामीले अनुगमनको पाटोलाई कसरी गर्ने, कुन कुन क्षेत्रबाट गर्ने, गाउँपालिकाले मात्रै गर्ने कि शिक्षा शाखाले मात्रै गर्ने कि अभिभावकको भूमिका हुन्छ कि व्यवस्थापन समिति छ, व्यवस्थापन समितिको मोनिटरिङ के हो, त्यसको बारेमा हामीले छलफल गरेका छौँ। र हामीले निष्कर्षमा के गर्यौँ भने आगामी दिनहरूमा विगतमा जे रिजल्ट आयो त्यो रिजल्ट आउनु हुँदैन, त्यो दोहोरिनु हुँदैन, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका हुनुपर्छ भन्ने एउटा संयुक्त रूपमा प्रतिबद्धता जाहेर गरेर त्यही भूमिका अनुसार त्यही प्रतिबद्धता अनुसार हामीले अगाडि बढ्नेछ।
अब शिक्षामा सुधार हुन्छ अध्यक्ष, शिक्षामा
मलाई लाग्छ अब शिक्षा क्षेत्रमा आगामी जुन विगतमा जे भयो त्यो त्यस्तो खालको रिजल्टहरू दोहोरिँदैन, शिक्षा क्षेत्रमा पक्कै पनि के भन्छ सुधार हुन्छ र हामीले गर्नु पनि पर्छ, त्यो हाम्रो दायित्व पनि।
क्वालिटीको शिक्षा आजको आवश्यकता हुन्छ होइन? एजुकेसन कुरा गर्दा तपाईँको गाउँपालिकामा कचनकवलमा क्वालिटीको शिक्षामा आज समस्या कहाँनिर हो?
क्वालिटी शिक्षामा अब समस्या भने के
शिक्षकको अभाव हो कि साधन स्रोतको अभाव हो कि के को अभाव हो?
अनि साधन स्रोतको त सामुदायिक विद्यालयमा कुनै साधन स्रोतको अभाव छैन। अब त्यहाँ मेन पावर भन्छ हामी शिक्षकको जुन एउटा शिक्षक हो, शिक्षकहरूको पनि अब दरबन्दी हाम्रो पुरै छ। तर गत वर्ष विगतको जुन एसईको रिजल्ट हो त्यसमा चाहिँ हामीले समस्या भएकै हो। हाम्रो कचनकवल गाउँपालिका यस्तो गाउँपालिका हो, हामी प्राविधिक शिक्षकहरू खोज्दाखेरि नभेट्ने, बिहामै साइन्स टिचरहरूको लागि विज्ञापन निकाल्दाखेरि एकपल्ट निकाल्यो विज्ञापन बनाउने, दोस्रो पल्ट निकाल्दा पनि तेस्रो पल्ट त्यो विज्ञापनमा बिएससी टिचरै नपाउने अवस्था नि गत वर्ष चाहिँ हाम्रो भएको थियो। अनि लगभग लगभग 2 महिना 3 महिना 5 जना 7 जना बिएससी 5वटा 7वटा माविमा नभइसकेपछि स्वाभाविक रूपमा त्यहाँ अलिकति पठन पाठनमा चाहिँ अवरोध भएकै हो। तर हामीले पटक पटक बोले विज्ञापन निकाल्दिने जो कोहीबाट जहाँ देशभरिकै कहीँको मान्छे आएर विज्ञापन कमसेकम म त्यहाँ सेवा गर्छु पढाइदिन्छु भन्ने मान्छे नपाएर नि समस्या भयो। र त्यही अनुसार हामीले कचनकवल गाउँले एउटा नीति बनायौँ। अब यीको स्थानीय जबसम्म जनशक्ति उत्पादन हुँदैन, जब स्थानीय जनशक्तिको उत्पादन नभइसकेपछि यहाँ शिक्षक पाउन गाह्रो भयो भनेर अहिले हाम्रो नीतिमा बिएससी पढ्ने जो बिएससीमा पढ्न जानुहुन्छ उहाँहरूलाई चाहिँ गाउँपालिकाले के अरे छात्रवृत्तिको पनि व्यवस्था गरेको छ। कमसेकम तपाईँहरूले बिएससी पढ्नुहोस्, बिएससी गर्नुहोस्, अनि त्यहाँ कसैको कचनकवलमा तपाईँहरूले सेवा गर्नुहोस्, 1 वर्ष 2 वर्ष 4 वर्ष कति गर्नुहोस् भनेर त्यो उद्देश्यका साथ हामीले छात्रवृत्तिको पनि व्यवस्था गरेको छ। यस मानेमा अहिले जनशक्तिको अभाव छैन, जनशक्ति फुलफुल छ र यो शिक्षकको आन्दोलनले गर्दाखेरि एक महिना हाम्रो ढिलाइ भएको थियो। यो समायोजनको कुरा हाम्रो वैशाखमा सेम त्यो हुनुपर्थ्यो, तर शिक्षकको जुन आन्दोलन भयो, शिक्षकको आन्दोलनले गर्दाखेरि वैशाखभरिमा हामीले केही काम गर्न सकेनौँ। जेठभरिलाई इमेज तपाईँहरू पुरा गर्नुहोस्, त्यस पछाडि त्यो विद्यार्थीको सङ्ख्या र शिक्षकहरूको अनुपातमा हामी अनि समायोजन गरेर फेरि हामी पुनः त्यसमाथि समायोजन गरेर त दरबन्दी फुलफिल गरेर जनशक्तिको पुरा गरेर अनि त्यसरी फेरि सरकारबाट छलफल गरेर अगाडि बढ्ने चाहिँ एउटा हाम्रो कार्यक्रम छ। त्यो कार्यक्रम अगाडि हामी बढ्छौँ। त्यसकारण हामीलाई विश्वास छ आगामी दिनमा त्यो शिक्षाको गुणस्तरमा कमी आउने छैन भने मलाई तपाईँहरूलाई यहाँहरूलाई चाहिँ म विश्वास दिलाउन चाहेँ।
अब अर्को प्रश्न कसको? साक्य प्रश्न सोध्नुहोस्, नामसहित प्रश्न एकदम।
कचनकवल गाउँपालिका वार्ड नम्बर 2 मेरो स्थायी बसोबास। म चाहिँ यहाँलाई ऋषि धमलाज्यूलाई हाम्रो कचनकवल गाउँपालिकामा स्वागत गर्नु पाउँदा आभारी छु। र मेरो एउटा प्रश्न, यसपालि हामी उत्पादन कृषकहरूले उत्पादन गरेकोमा निकै गर्वको साथ उपाध्यक्षज्यूले पनि अध्यक्षज्यूले पनि हामी सबैले बोलिरहँदा ती किसानहरूले बिहोरेका समस्या, पाएका दुःखको बारेमा चाहिँ मनन गर्ने कि नगर्ने, यो मेरो एउटा पहिलो प्रश्न। हाम्रो पिच बनिरहेका छन्, एकदमै खुसीको कुरा, पिचमाथि हामी कुदिरहेका छौँ, हिँडिरहेका छौँ र त्यो पिचमाथि हिँड्ने हाम्रा आम किसान दाजुभाइ दिदीबहिनीहरू जुन गरिब दुःखदायी अवस्थामा कृषि र किसान हामी हौँ भनेर गर्वका साथ हिलो माटो धुलोमा लडाइँ लडिरहेर हामीलाई एउटा गर्वका साथ बोल्न पाउने अवसर प्रदान गर्ने आदरणीय ती किसानहरूलाई म हृदयदेखि नै नमन गर्दै अध्यक्ष र उपाध्यक्षज्यू दुवैलाई म के प्रश्न गर्न चाहन्छु भने त्यो पिचमा सुकाइएका ती मकैहरू र ती धानहरूको व्यवस्थापन गर्ने कुनै उपाय छ कि छैन?
बजार चाहियो, बजार चाहियो।
र एउटा कुरा, अर्को कुरा, यसपालि 600मा पनि धान बिक्री नभएको अवस्था किसानहरूको गुनासो प्रशस्त आएको छ, दुःख पीडा व्यक्त गर्नुभएको छ। म फिल्डमा, म गाउँमा किसानहरूसँग प्राय भेटघाट गर्ने भएकोले गर्दा उहाँहरूका आँसुको प्रत्यक्षदर्शी म स्वयं छु। त्यसकारण यसको व्यवस्थापनको लागि चाहिँ यहाँहरूको सोच छ कि छैन? पिच बाटो बन्ने सोच धेरै पाएँ, धेरै देखेँ, किसानहरूलाई धेरै यान्त्रिकीकरण वितरणको तयारी गरेको पनि हाम्रो आँखा अगाडि विद्यमान छ। यसमा कुनै कसैले केही भन्ने ठाउँ छैन। तर उत्पादन गरिएका वस्तुहरूलाई बजारीकरणको व्यवस्थापन गर्न यहाँहरूले सोच के बनाउनु भएको छ, त्यो पनि एउटा प्रश्न गर्न चाहन्छु। र अर्को प्रश्न, पिचमा सुकाइने मकै र धानको व्यवस्थापन गर्ने अरू कुनै उपाय छ कि छैन? मैले मोरङको कल्याणपुर भन्ने ठाउँमा पुग्दा एकजना उद्योगपतिले, उहाँले पनि अनुदानबाटै नगरपालिका गाउँपालिकाको सहयोगबाटै उहाँले डायरको व्यवस्थापन गरेर किसानहरूले चाहिँ थ्रेसिङ गर्ने बित्तिकै मकै खरिद गरेर लगिदिने त्योसम्म गर्नुभएको रहेछ। त्यहाँको किसानहरू एकदमै सजिलो तरिकाले खेती गरिरहनु भएको छ। त्यो व्यवस्थापन हामी गर्न सक्छौँ कि सक्दैनौँ? बाँकी कुरा त धेरै छ, सबै एकैचोटि गर्नु उपयुक्त नहोला। अरू आदरणीय उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि पक्कै गर्नुहुनेछ। मेरा यति दुईटा प्रश्नको उत्तर दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू एकदम राजवंशी ठ्याक्कै भन्नुहोस्, किसानहरूको बारेमा कसरी काम गरिरहनु भएको छ?
धन्यवाद भगीरथा म्याडम, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, किनकि अब कचनकबल गाउँपालिका यहाँको जनता 85-90% जनता किसानमा कृषिमा आधारित हुन्छ। किसानको समस्या सबैभन्दा बलियो होइन, सबैभन्दा सशक्त रूपमा उठ्नु एकदम स्वाभाविक कुरा हो। हामी कृषि क्षेत्रमा अथवा किसानहरूको लागि काम गरेकै नगरेको चाहिँ अब अहिले भनिहाल्नुभयो, यान्त्रिकरणको क्षेत्रमा के के क्षेत्रमा भन्यौँ त्यो हामीले त्यसो अब जस्तै अब त्यो मकैहरू उत्पादन भयो, त्यसको बजारीकरण, धान उत्पादन त्यसको बजारीकरण, यो अलिकति जटिल विषय जस्तो भएछ पालिकाको स्तरमा। हामीले पहलका कुरा गर्नु, यसपालि पनि त्यो मकै किनेर धान किन्नेको बारेमा चाहिँ त्यहाँ खाद्य संस्थानबाट आउनु भएको थियो। आउँदाखेरि त्यहाँको दर रेटको कुरा गर्दाखेरि त्यो दर रेट हामीले छलफलमा ल्यायौँ, यो दरमा किन्ने हो के गर्दाखेरि दर रेटमा उहाँहरू खुसी हुनुभयो। तर प्रक्रिया झन्झटिलो भएकोले गर्दाखेरि किसानहरू आफै के भन्नुभयो भने त्यस्तो हामी त्यसै खाद्य संस्थानलाई हामी धान दिन सक्दैनौँ, किनकि उहाँलाई दिनु पर्यो, तत्कालै हामी पैसाले भुक्तानी हुँदैन। अनि उहाँले भनेको गोदाम कहाँ छ, गोदाममा स्टोर गर्न जानु पर्यो, स्टोरमा गएर लगिदिनु पर्यो, त्यो हामी सक्दैनौँ भन्ने खालको कुरा गरेपछि के गर्ने त? यसको लागि तपाईँहरूलाई के सुविधा हुन्छ भन्दाखेरि त्यो खाद्य संस्थानबाट हामीले त्यो पटक पटक कचनकबललाई चाहिँ उहाँले चाहिँ प्राथमिकता, पहिलो प्राथमिकता राख्नुभएकै थियो। तपाईँहरूको कचनकबलमा धान उत्पादन हुन्छ, मकै उत्पादन हुन्छ, खाद्य संस्थानलाई तपाईँहरूले दिनु भनेको रेट यो हुन्छ, यो तरिकाको रेट हुन्छ भनेर कुरा गर्दाखेरि रेटको सवालमा चाहिँ सबै किसान खुसी हुनुहुन्थ्यो। तर त्यसको जुन एउटा व्यवस्थापन गर्ने, जुन एउटा डेलिभरी गर्ने कुरा चाहिँ झन्झटिलो जस्तो लागेर उहाँले चाहिँ तत्कालको लागि यो चाहिँ अलिकति हुँदैन कि। र फेरि खाद्य संस्थानले के भने फेरि हामीलाई यहाँ तपाईँहरूले स्वीकृत अन्यत्र कार्यक्रम लान पाइँदैन, यहाँ भयो भने यहाँको किसानको सबै धान यहाँ आउनुपर्छ, हामी सबै धान हामीले खरिद गर्छौँ, त्यसको ग्यारेन्टी हामीसँग लिनुहोस्, त्यो भुक्तानीको प्रक्रिया सबै। तर अलिक झन्झटिलो प्रक्रिया, पहिला लगेर उहाँले कहाँ गोदाम भन्नुहुन्छ त्यहाँ गएर दिनु, खाद्यान्नहरू पुर्याउनु पर्ने, नापी भइसकेपछि उहाँहरूले तत्कालै चाहिँ क्यास नदिने, अनि ब्याङ्क क्यास के अरे चेक दिने, अनि चेक चाहिँ अब साट्न बाहिर जानुपर्ने, त्यो कुरा चाहिँ यहाँका किसान अब धेरै ठुलो किसान नभए साना किसानहरूलाई झन्झटिलो परेको गर्दै त्यो भएकोले गर्दा त्यो खाद्य बजारको चाहिँ व्यवस्थापनमा अलिकति समस्या भएको हो। फेरि यो छलफलको विषय बनाउन सक्छ, अत्यन्त महत्त्वपूर्ण कुरा हो, किनकि किसान मारमा पर्नु हुँदैन। हाम्रो पैसा
होइन, किसान मारमा पर्नु भयो भने बजार दिनु पर्यो हामीले।
बजारको लागि यहाँको किसान पनि तत्पर हुनुपर्छ कि त्यहाँ यदि खाद्य संस्थानले खरिद गरिदिन्छ भने हामी त्यहाँ पुर्याउनको लागि तयार छौँ। यदि तयार किसान तयार हुनुहुन्छ भने त्यो सहजीकरण गर्नको लागि गाउँपालिका प्रतिबद्ध छ, हामी अगाडि बढ्छौँ, फेरि पनि त्यो कुरा हामी ल्याउन सक्छौँ र त्यसलाई हामी जोड्न पनि सक्छौँ र किसानको पिरमर्कालाई बुझेर हामी अगाडि बढाउन सक्छौँ। यो एउटा समस्या चाहिँ छ, उत्पादन हुने तर त्यसको बजार व्यवस्थापनमा अलिक जटिलता छ। यो कुरामा फेरि किसान भाइहरू दाजुभाइसँग फेरि हामी योजना बनाउने, बजेट बनाउने तर्फबाट हामीलाई थाहा छँदैछ। प्रत्येक वर्ष हामीले पहिलाको जस्तो होइन, अहिले त हामी प्रत्येक राजनीतिक दलका मान्छे दलका बुद्धिजीवीहरूलाई पनि राखेर योजना हामी बनाउँदैछौँ। यसपालिको बजेट बन्दैछ, तपाईँहरूको सुझाव दिनुपर्छ, हामीले सार्वजनिक रूपमा हामीले बोलाएर छलफल गर्छौँ।
अब सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि राखेको छ, समाजसेवीलाई राखेको छ, किसानहरूलाई राखेको छ, महिलाहरूलाई राखेको छ।
दलका नेताहरूले यो गाउँपालिकालाई सहयोग गरेका छन्?
हजुर हजुर
सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले सहयोग गरेका छन्?
गरिराखेको छ, सहयोग गरिरहेको छ।
सबले सहयोग गरेका छन्। किनभने मुख्यमन्त्री पनि हुनुहुन्छ कोशी प्रदेशको झापा हुनुहुन्छ, होइन, सहयोग भइरहेको छ गाउँ।
त्यो पनि होला, सहज भइरहेछ। हामीले उहाँले सहयोग गरिराख्नु भएको छ, उहाँको एकदम ठुलो सहयोग छ, ठुलो सहयोग छ उहाँको छ।
अनि कृष्णप्रसाद सिटौला नेपाली कङ्ग्रेसको नेताले ठुलो सहयोग छ यो गाउँको विकासको लागि,
अब माननीय के अरे कृष्ण श्रेष्ठलाई के अरे सामान्य प्रधानमन्त्रीज्यूसँग पनि हाम्रो सम्वाद हुन्छ, उहाँले पनि छ, उहाँहरूको सहयोग छ, हामीलाई समस्या छैन, यहाँ छैन।
प्रधानमन्त्रीले सहयोग गर्नुभएको छ। त्यसमा कुनै समस्या छैन, साधन र स्रोतको समस्या छैन त्यसमा।
त्यही बजेटले, यसपालिको बजेटले पनि अब यहाँहरूले अब समीक्षा गर्न सक्नुहुन्छ, विश्लेषण गर्न सक्नुहुन्छ, बजेट राम्रै आएको छ। त्यो समय हामी कालेन्द्र राजवंशी र नवराज मात्रैले होइन, यहाँ हामी सबैले सहयोग गरौँ, सहकार्य गरौँ, अनि सबैको छलफलबाट हामीले अगाडि बढेर यो कचन
अनि तपाईँहरूको त केमिस्ट्री मिलाएको छ नि त, यहाँ पनि सत्तामा तपाईँहरू सँगै हुनुहुन्छ, केन्द्रमा पनि सँगै हुनुहुन्छ, प्रदेशमा पनि सँगै हुनुहुन्छ।
त्यो संयोग भयो, संयोगले होला।
औ नवराज भन्नुहोस्, उहाँको प्रश्नमा जवाब दिनुहोस् त तपाईँ एकदम संक्षिप्त।
धन्यवाद छ लक्ष्मीजीलाई। उहाँले महत्त्वपूर्ण चाहिँ प्रश्न गर्नुभएको छ। हामी कृषिको प्रविधि मार्फत चाहिँ आम रूपमा कृषिमा समृद्धि हासिल गर्ने दिशामा छौँ। हामीले अहिले चिल्ला कुरा गर्ने, भोलि पुरा नगर्ने खालका कुरा गर्नु हुँदैन। हामी कृषिको रूपान्तरण गर्ने कुरामा समस्यामा पनि छौँ।
समस्या कहाँनिर छ रूपान्तरणमा?
एउटा स्थानीय तहको सीमित स्रोत साधनबाट जनताका असीमित खालका आवश्यकताहरू परिपूर्ति गर्नका लागि हामीलाई अप्ठ्यारो छ। अझ कृषिको रूपान्तरणमा चाहिँ तीन तहका सरकारहरूको अन्योन्याश्रित खालको सम्बन्ध हुन्छ। अहिले हामीले के कुरालाई जोड दिइरहेका छौँ भने अहिले हामीले बाँड्न लागेका यन्त्र उपकरण हेर्दा पनि थाहा हुन्छ, यहाँहरूले बुझ्नुभएको छ। अब हामीले चाहिँ उत्पादनशील क्षेत्रमै चाहिँ त्यो उत्पादित वस्तुहरूको प्रशोधन गर्ने खालका कारखानाहरू चाहिँ हामीले बनाउनुपर्छ। त्यो निजी क्षेत्र, सहकारी र सरकारको तर्फबाट चाहिँ यो चाहिँ साझेदारीमा तिनवटा पार्टनरसिप भएर चाहिँ हामीले यो कुरालाई चाहिँ अगाडि बढायौँ भने हामी चाहिँ रूपान्तरण, कृषिको रूपान्तरणमा हामी अगाडि बढ्न सक्छौँ। र कृषिलाई हाम्रो सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले थुप्रै खालका सहयोग पनि प्राप्त भइरहेको छौँ। हामीले एकैताली सबै कुरा चाहिँ एकैताली परिवर्तन गर्न सक्छौँ। अहिले हामी प्रविधिमा कम्बाइन हार्भेस्टरहरू भए, हाम्रा चाहिँ हाटे ट्र्याक्टरहरू भए, चाहिँ हाम्रा ट्र्याक्टरहरू भए, अहिले प्रविधि मार्फत चाहिँ आम रूपमा चाहिँ किसानहरूले जुन खालको गर्नुभएको छ, उहाँले उठाएको प्रश्न चाहिँ उत्पादन भएको वस्तुहरू चाहिँ आज किसानहरूले सडकमा चाहिँ जुन चाहिँ उहाँहरूले चाहिँ बजारीकरणको लागि सुकाउनको लागि जुन उन खालको कुराहरू चाहिँ गरिरहनु भएको छ, त्यसलाई न्यूनीकरण गर्नका लागि पनि हामीले एउटा अभियानको चाहिँ हामीले सोचेका पनि छौँ। अब किसानको घर घरमा चटाल बनाउनुपर्छ भन्ने अभियान चाहिँ हामीले उत्पादन गर्छौँ। किसानको लागत साझेदारीमा यो अभियान पनि गाउँपालिकाले हामीले सञ्चालन गर्ने गरेको हामीले चाहिँ सोच बनाएका छौँ।
यहाँ फलफुलमा उत्पादनमा सम्भावना के छ?
र
जस्तो कृषि फलफुलमा
फलफुलमा यहाँ हाम्रो सम्भावना थुप्रै छ। यहाँ चाहिँ हाम्रो सुपारी खेतीको सम्भावना छ, यहाँ चाहिँ लिचीको सम्भावना छ, कागतीको सम्भावना छ, आँपको सम्भावना छ र यहाँ सम्भावनै सम्भावना भएको क्षेत्र हो।
सुपारीको सम्भावना छ,
हाम्रो जाँगर तत्पर सिँचाइको लागि हाम्रो समस्या छैन।
अनि सिँचाइको लागि समस्या छैन?
तपाईँको टेलिभिजन मार्फत पनि आग्रह गर्न चाहन्छु, यहाँको सबैभन्दा ठुलो सिँचाइ आयोजना त्रिवेणी सिँचाइ आयोजना छ। त्यो चाहिँ वातावरणीय अध्ययन र डिपिआर चाहिँ स्वीकृत भएको छ, प्रदेश सरकारसँग छ। त्यो चाहिँ 5 अर्बभन्दा ठुलो लागतको चाहिँ परियोजना छ, जुन चाहिँ हाम्रो अदुवा खोलाबाट चाहिँ यो भुतेनी र अदुवा खोलाको सङ्गम स्थलबाट आउँछ र कचनकवलको 5000 हेक्टर क्षेत्रफललाई चाहिँ सतह सिँचाइ गर्न सकिन्छ। म प्रदेश सरकार र सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु र हाम्रो माननीय सांसदहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी चाहिँ स्थानीय सरकारको प्रतिनिधिको हिसाबले पनि हामीले हाम्रो गाउँसभामा पनि त्यसलाई नीतिगत रूपमा पास गरेका छौँ। यो हाम्रो जङ्गलको छेउछेउसम्म आउने, त्यसले चाहिँ मानव र हात्तीको द्वन्द्वमा पनि न्यूनीकरण गर्न सक्ने, त्यहाँ चाहिँ हामीले वैकल्पिक सिँचाइको चाहिँ सोलर प्लान्टहरू पनि त्यसमा जडान गर्ने र यो सतह सिँचाइ मार्फत चाहिँ हाम्रो 5000 हेक्टर क्षेत्रफललाई चाहिँ सिँचाइ गर्न सक्ने यो परियोजना छ। त्यो गाउँपालिकाको स्रोतबाट सम्पन्न गर्न सकिँदैन, त्यो प्रदेश सरकार र सङ्घीय सरकारले एउटा त्यो सङ्घीय सरकारसँग हामीले चाहिँ माग गरिरहेका छौँ र त्यसलाई हामीले पहल गरिरहेका छौँ।
अब सङ्घीय सरकारले दिन्छ नि त पैसा। जस्तो राजवंशी, ठ्याक्कै विकासकै कुरा गर्न चाहन्छु म। हाम्रो देशमा अहिले एउटा अभियान छ, अब गाउँपालिकामा पालिका सरकारले राम्रो विकास गर्यो, डेलिभरी दियो भने जनता खुसी भयो भने विकास हुन्छ, त्यो सम्भावना देखाएको छु मैले पालिका सरकारको कुरा गर्दाखेरि।
हजुर हजुर
आज म जुन पालिकामा छु, यो पालिका भनेको नेपालकै होचो पालिका हो नि त, होइन? नेपालकै एकदम होचो ठाउँमा रहेको भूभागमा रहेको पालिका हो। अब विश्वका पर्यटकहरू, नेपालका पर्यटकहरू आउनको लागि पनि सम्भावना त छ नि, होइन? त्यसमा मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब पूर्वाधारमा तपाईँले राम्रो कुरा गर्नुभयो, स्वास्थ्यमा राम्रो कुरा गर्नुभयो, शिक्षामा राम्रो कुरा गर्नुभयो, रोजगारीमा राम्रो कुरा गर्नुभयो, अब कृषि क्रान्तिको लागि पनि जग बहस हो, होइन?
हजुर, समस्या छैन, अगाडि बढेको छैन, भ्रष्टाचारमा पनि समस्या छैन, त्यस्तो छ त्यसमा पुरै छ,
कुनै समस्या छैन, कृषिमा पनि समस्या छैन। अनि भ्रष्टाचारमा शून्य सहनशीलता छ, कुनै पनि यहाँ अनियमितता भएको छैन।
अनियमितता भएको छैन।
अब अब म प्रश्न जनतातिर जान चाहन्छु। जनता के भन्नुहुन्छ? जनताहरूलाई भन्नुहोस्, तपाईँ अगाडि आउनुहोस्, म भन्छु जनताहरूलाई अगाडि बस्नुहोस्। हामी घाममा छौँ, हेर्नुहोस् है, ऋषि धमला भिजेर बहस गरिरहेछ पसिनाले, तपाईँहरू आउनुहोस् अगाडि बस्नुहोस्। म काठमाडौँबाट आएर तपाईँहरूको एजेन्डा बहस गरिरहेको छु अहिले।
यहाँहरूमा मेरो नमस्कार। म अम्बिका अधिकारी, कचनकवल 2बाट। यहाँ हामीलाई यो कचनकवलका जनताहरूलाई हात्तीले
हात्ती आतङ्क छ,
आतङ्क छ, मान्छेको ज्यान पनि गइराखेको छ, जोखिममा अत्यन्तै छ। यसको लागि चाहिँ के गर्न सकिन्छ? हजुरहरूसँग यही प्रश्न राखेँ। धन्यवाद।
हात्ती आतङ्क अन्त्यको लागि के गर्दै हुन्छ? खोइ मास्टर प्लान
होइन, हात्ती आतङ्कको लागि विगतमा त्यो सोलर फेन्सिङ भन्छ, त्यो करेन्ट लाग्छ, हात्तीले झट्का लाग्ने, हात्ती अब त्यसरी अब भित्रै बस्ने खालको एउटा कार्यक्रम भएको थियो, त्यो सम्पन्न भइसकेको अवस्था हो। त पछिल्लो चरणमा त्यो के भयो भने त्यो तारहरू चुड्यो, चुडिसकेपछि फेरि हात्तीको चाहिँ अब बिगबिगी बढ्यो। अनि यसको लागि हामीले अब यसको लागि न्यूनीकरण कसरी गर्ने भनेर चाहिँ हामीले कचनकवल गाउँपालिकामै तिनवटा स्थानीय तह, कचनकवल गाउँपालिका, भद्रपुर नगरपालिका, बारादासी गाउँपालिका र हल्दीबारी गाउँपालिका, त्यसै गरी वनको वन डिभिजन कार्यालय, त्यसै माननीय सांसदलाई राखेर यी केही कचनकवलकै सभा हलमा राखेर हामीले छलफल गऱ्यौँ। यो मानव र जुन एउटा हात्तीको द्वन्द्व छ त्यसले विकराल रूप पुग्यो, मानव क्षति हुने सम्बन्ध छ। यो बाली नाली क्षति, घरहरू भत्काउने त्यो क्षति छँदैछ, त्यो सँगसँगै मानव क्षतिका कुराहरू भइराखेको अवस्था। हाम्रो चाहिँ सामूहिक धारणा के त, सामूहिक चारवटा पालिका, भद्रपुर नगरपालिका, बारादासी, हल्दीबारी र कचनकवल गाउँको सब संयुक्त धारणा। अनि वनले यसमा के गर्न सक्छ, हामीले के गर्नुपर्छ, हामी छलफल गऱ्यौँ। छलफल गर्दै जाँदाखेरि वनले चाहिँ अब तपाईँको के भन्छ भने हात्तीबाट पीडित मान्छेहरूलाई चाहिँ 2 करोडसम्म, 2 करोडसम्म, 2 अर्बसम्म चाहिँ अब क्षति दिन सक्ने, मान्छे मर्यो, हात्तीबाट प्रभाव के अरे पीडित भएर हात्ती मर्ने, घरहरू भत्किने, बालीहरू नष्ट गर्दै 2 अर्ब जति पैसा चाहिँ क्षतिपूर्ति दिन सक्ने। तर त्यही क्षतिपूर्तिको पैसा चाहिँ पहिले अग्रबन हामी चाहिँ यति दिन्छौँ, पालिका पनि यसो साझेदारी भन्नुहोस् र यसको कार्यक्रमको चाहिँ त्यो चाहिँ गर्न नमान्ने त्यो अवस्था भइसक्यो। एउटा गाउँपालिकाबाट त्यो हात्ती नियन्त्रणको लागि काम गर्न सम्भव पनि छैन। थोरै बजेटहरू हुन्छ, त्यो बजेटहरू साझेदारी कार्यक्रम गरौँ।
होइन, हात्ती आतङ्क छँदैछ होइन, त्यो समस्याको समाधान तपाईँले गर्नुपर्छ। अर्को समस्या कहाँनिर देख्छु भने मैले खुला सिमाना छ, दुर्व्यसनी त बढिरहेछ।
दुर्व्यवहार बढिरहेको छ, छ
मैले यसो हेर्दा तथ्याङ्क हेर्दाखेरि राजवंशीजी, अर्को कुरा आत्महत्या पनि तपाईँको गाउँपालिकामा बढिरहेछ।
अत्याधिक छ।
आत्महत्या रोक्नको लागि तपाईँसँग के छ गुरु योजना? किन मान्छेहरूले किन आत्महत्या गरिरहेछ?
यो दुर्व्यसनको लागि हामीले पहिलो चरणमा स्कुलमा पनि गऱ्यौँ। दुर्व्यसन गर्नु हुँदैन, यसको नियन्त्रण गर्नुपर्छ, लागु औषधको नियन्त्रण गर्नुपर्छ। हामीले एवेरनेस कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू हामीले समुदायमा पनि गऱ्यौँ, विद्यालयमा गऱ्यौँ। अहिले पनि हाम्रो निरन्तर चलिराखेको छ। आमा समूहमा पहिले अहिले चाहिँ सातौँ कि आठौँ, सातौँवटा चाहिँ समूहमा चाहिँ आमा समूहलाई पनि निरन्तरता छँदैछ। र आत्महत्याको बारेमा पनि हामीले कार्यक्रम चलायौँ। तर चलाउँदाखेरि यसले चाहिँ जसरी हामीले आउटपुट पाउनुपर्ने त्यो हामीले पाइराखेका छैनौँ। यो चिन्ताको विषय। मलाई लाग्छ झापा जिल्लाकै सबैभन्दा बढी त्यो आत्महत्या भएको जस्तो यो देखिन्छ।
आत्महत्या हुने गाउँपालिका यो कचनकवल गाउँपालिकामा आत्महत्या बढिरहेछ।
त्यहाँ अस्ति मैले जिल्ला प्रहरी कार्यालयमा जाँदै रेकर्ड दिँदाखेरि कचनकवल गाउँपालिका नै झापा जिल्लामा सबैभन्दा चाहिँ आत्महत्या गर्ने चाहिँ कार्यक्रम के आत्महत्या गर्ने चाहिँ केसहरू देखा परेको छ। यसको लागि फेरि हामीले एकदमै चिन्तित छौँ, के कार्यक्रम गर्ने, कसरी गर्ने, कहाँबाट कुन ठाउँबाट गर्ने भन्ने कुरा चाहिँ हामी छलफल गर्दैछौँ। यो चाहिँ आत्महत्या न्यूनीकरण गर्न लागि विज्ञहरूसँग सल्लाह गरेर बजेटहरू छुट्याउँछौँ, तर हामी कार्यक्रम पनि गर्छौँ, त्यसको प्रभावकारिता देखिन। अझ विषय एकदम विशेष विज्ञहरू, यस समय विज्ञहरूसँग पनि छलफल गर्दा यसपालिको बजेटमा राखेर कार्यक्रम हामी अगाडि बढाउने चाहिँ सोचमा पनि छौँ।
Thank you so much. अब म प्रश्न लिन चाहन्छु, त्यसपछि नवराजीलाई दिन चाहन्छु प्रश्न।
धन्यवाद, नमस्कार। म भावना कार्की, कचनकवल छ। हाम्रो यस कचनकवल गाउँपालिकाले चाहिँ महिलाहरूको आर्थिक उन्नतिमा चाहिँ प्रगति होस् भनेर धेरै किसिमका कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यसमा जस्तै सिपमूलक कार्यक्रमहरू, जस्तै ब्याग सिलाउने कार्यक्रम भयो, पोते बुन्ने तालिम, त्यसमा अरू ब्युटी पार्लर, यस्ता धेरै किसिमका कार्यक्रमहरू चाहिँ सञ्चालन भए। त्यसमा चाहिँ के कति महिलाहरू चाहिँ लाभान्वित हुनुभयो, कति चाहिँ व्यावसायिक रूपमा चाहिँ यहाँ सञ्चालन, हजुर, त्यस क्षेत्रमा चाहिँ महिलाहरूले कतिको लाभ लिन सक्नुभयो त, के कति चाहिँ त्यस कार्यबाट चाहिँ आफू खुसी भएर म आत्मनिर्भर हुन सकेँ भन्ने हुनुभएको छ, के कतिले चाहिँ अब त्यसबाट आफ्नो छोराछोरी बालबच्चालाई चाहिँ म पढाउन सक्ने भएँ, म क्षमतावान भएँ भनेर भन्न सक्नुभएछ।
उद्यमशीलतामा महिलाहरूले कति लाभ लियो?
यसमा चाहिँ प्रश्न पारिदिनुहुन्छ कि भन्ने आशा राखेको छु।
नवराजी, एकदम तपाईँ न्यायिक समितिको संयोजक पनि होला होइन, उपाध्यक्षको कारणले होइन?
धन्यवाद।
हजुर हजुर, धन्यवाद छ भावनाजी, अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले लघु उद्यम विकास कार्यक्रम मार्फत र अन्य कार्यक्रम मार्फत पनि महिलाहरूको सशक्तिकरण, आय आर्जन गर्ने कार्यक्रममा हामीले कार्यक्रमलाई निरन्तर चाहिँ जोडिरहेका छौँ। हिजो मात्रै कचनकवल वार्ड नम्बर 7 को बालुवाडीमा लघु उद्यम अन्तर्गतको ब्याग झोला बनाउने एडभान्स तालिम हामीले सम्पन्न गऱ्यौँ। त्यस्तै गरेर अघि ऋषिजीलाई मैले गाडीमा आउँदा भनेको थिएँ, हाम्रो भौगोलिक रूपले अत्यन्तै विकट रहेको वाडा नम्बर 1 को पिण्डलवाडी गाउँ, जहाँ चाहिँ 147 घर परिवार चाहिँ रहनुहुन्छ। त्यहाँ बिरिङले पूर्वमा बिरिङ छ भने पश्चिमतिर चारैतिर चाहिँ भारतको हाम्रो अन्तर्राष्ट्रिय सिमाना रहेको छ। अब बर्खा लागेपछि चाहिँ भारतीय बाटो प्रयोग गर्नुपर्छ। त्यहाँका हाम्रा चाहिँ युवतीहरूलाई चाहिँ तालिम दिनको लागि सिलाइ कटाई तालिम पनि त्यहाँ निरन्तर चलिरहेको छ। अघि अध्यक्षज्यूले पनि भन्नुभयो, हामीले 200 भन्दा बढी चाहिँ महिलाहरूलाई उद्यमशीलताको तालिम चाहिँ हामीले दिइरहेका छौँ र उहाँहरूले आफ्नो व्यवसाय पनि प्रवर्धन गरिरहनु भएको छ। र अझै हामीले महिलाको क्षेत्रमा चाहिँ आज यो लागु पदार्थको दुर्व्यसनी चाहिँ हाम्रो खुला सिमाना भएको कारणले हाम्रो भविष्यका युवाहरू जो यो देशको बागडोर सम्हाल्ने खालको एउटा म्यान पावर हामीले उत्पादन गर्नुपर्ने हो। आफ्नो घर परिवारमा चाहिँ छोराछोरीले त्यो घर परिवारलाई राम्रो बनाउने अभिभावकको जुन चाहना हुन्छ, आज कुलतमा फसेर चाहिँ यो हाम्रा युवाहरू, हाम्रा युवतीहरू चाहिँ आज चाहिँ गलत दिशामा गइरहनु भएको छ। उहाँहरूको जीवन चाहिँ एउटा नारकीय जीवन जस्तो भइरहेको छ र त्यसलाई न्यूनीकरण गर्नका लागि हामीले लागु पदार्थ दुर्व्यसनी विरुद्ध आमाहरू सशक्तिकरण कार्यक्रमहरू गाउँटोलमा सञ्चालन गरिरहेका छौँ। आज आफ्नो छोराछोरीको आनीबानीको बेहोराको चाहिँ सबै कुरा चाहिँ आमाहरूलाई थाहा हुने भएको, आमाहरू मार्फत नै हामीले समाजलाई राम्रो रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले हामीले गरिरहेका छौँ।
आमाहरूमा समाजलाई रूपान्तरण गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो।
आज चाहिँ न्यायिक समितिको कुरा चाहिँ यहाँले गर्नुभयो। यो आज चाहिँ न्यायिक समितिमा यो साँपको कुरा भयो, महिला हिंसाको कुरा भयो, चाहिँ खाना लाउन चाहिँ नदिएको कुरा हो, मानव चामलको कुरा हो।
निवेदनहरू आइरहेको छ न्यायिक समिति ठ्याक्कै। नवराजी
र आज चाहिँ कचनकवलको न्यायिक समिति चाहिँ यो हामीले झापा जिल्लाकै यो कार्य सम्पादनको हिसाबले आज लिजाको हिसाबले चाहिँ आज हामीले चाहिँ उत्कृष्ट
उत्कृष्ट गाउँपालिका,
सम्पादन चाहिँ हामीले गरिरहेका छौँ। त्योबाट पनि आज न्यायिक क्षेत्रमा चाहिँ यहाँका नागरिकहरूको चाहिँ जुन चाहिँ हजारौँ पैसा चाहिँ आज अदालत जाँदा चाहिँ खर्च हुने पैसा चाहिँ आज चाहिँ आर्थिक दायित्वबाट चाहिँ आज उहाँहरू चाहिँ बस्नु भएको छ। त्यो एउटा स्थानीय सरकारको चाहिँ यो गर्वको कुरो हो। र आम रूपमा चाहिँ हामीले कचनकवलको महिला दिदीबहिनीहरूको लागि लक्षित खालका थुप्रै खालका कार्यक्रम पनि हामीले गरिरहेका छौँ र अबको यो नीति र यो बजेट बनाउने चरणमा पनि छौँ। त्यहाँ पनि हामीले चाहिँ थुप्रै चाहिँ राम्रा किसिमका कार्यक्रमहरू यो समाजलाई परिवर्तन गर्ने, आय आर्जन गर्ने खालका कार्यक्रमलाई हामीले चाहिँ जोड्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
Thank you so much Navrajji. अब हामी एकदम समरीमा छौँ, निष्कर्षमा। तपाईँको प्रश्न के छ?
आदरणीय प्राइम टेलिभिजनका प्रमुख सर ऋषि धमलाज्यू लगायत कापा प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्णलाई मेरो म गोपाल लामिछाने बनियन चोक निवासी कचनकवल 6 एकमुष्ट नमस्कार भन्न चाहन्छु। मेरो सानो सवाल छ, तत्कालीन समस्या भएको छ, बढी परेशानी छ र बनियनीका जनता जान्न चाहन्छन् स्थानीय सरकार प्रमुखसँग कि यो कचनकवल 6 बनियनीको पानी ट्याङ्की जहाँ ताला लागेको अवस्था छ, उकुस मुकुस गर्मी भएको छ, प्राइभेट स्कुल बन्द भएको अवस्था छन्, सरकारी स्कुलमा पानीको सुविधा छैन, पानी नै छैन, पानी खत्तम भइसकेको छ।
पानी छैन,
यो जटिल समस्या, यसलाई तत्काल मैले यो भन्न चाहन्छु, स्थानीय सरकारले तत्काल के प्रभावमा ल्याएर चाहिँ काम गर्न सक्छ।
एक घर एक धारा छैन,
र अर्को कुरो सुनेको छु मैले, यो खानेपानी विगत 10 वर्षदेखि चलेको, यसको समितिको अधिवेशन हुँदैन अरे, यसका लेखाजोखा चाहिँ यो बाहिर अडिटिङ हुँदैन अरे, यो समिति कस्तो किसिमले चलेको छ, कसको आशीर्वादले चलेको छ? र पानी भनेको अति गम्भीर समस्या हो। यी महिलाका कुरा, पुरुषका कुरा, धानका कुरा, खेतीका कुरा गरौँला। आज हामी 3 दिनदेखि नुहाएका छैनौँ, पानी छैन। यो चाहिँ स्थानीय सरकारले अहिले इसी वक्त यहीँबाट जाने हो, त्यो पानी बनाउनु पर्छ।
3 दिन पाउनु भएको छैन,
त्यो बनाउनुलाई के गर्नुपर्छ र यहाँका जनताले गर्नुपर्छ, यो तत्काल समाधान होस्। दोस्रो प्रश्न, यो समाधानको प्रश्न हो, म ऋषि धमला मार्फत स्थानीय सरकारलाई गरेको। दोस्रो प्रश्न, कता कता कचनकवलमा सुन्छु म, दलीय हिसाब किताबले बजेट विनियोजनदेखि लिएर सम्पूर्ण कुराहरू हुँदैछन् अरे। यो मसँग
प्रमाण छ, आधार छ,
यथेष्ट प्रमाण छैनन् भए किन आउँथे हजुर? यहाँ भए आउँथे, तपाईँ प्रमाण लिएर आउनुहुन्छ, स्पष्ट भन्दैछु म यहाँको नागरिक हुँ।
होइन प्रमाण पनि चाहियो, ल्याउनु पर्छ।
सुन्नुहोस् सर, प्रमाण आएगा त अदालत जाइँदैन, त्यता जाइन्छ, पहिले सुन्नुहोस्, त्यो गरिन्छ अरे। म स्थानीय सरकारज्यूलाई यो भन्न चाहन्छु कि यस्तो किसिमको काम नगरौँ, जनहितमा, जनताको हितमा बजेट विनियोजनदेखि लिएर सम्पूर्ण क्षेत्रमा सक्रिय भएर काम गरौँ र आवश्यकता परे हामी यस्ता नागरिकको पनि सहयोग लिउँ। धन्यवाद, नमस्कार।
Thank you so much, एकदम राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई ताली बजाएर अभिनन्दन सबैले, एकदम राम्रो प्रश्न। ल thank you so much
धन्यवाद गोपाल लामिछानेजी, अत्यन्त महत्त्वपूर्ण।
Gopalji, राम्रो प्रश्न सोध्नु।
मेरो मनमा पनि त्यो उठिराखेको कुरा अब कहिले बोल्नु कहिले बोल्नु अलिक प्रश्न गर्दै चाहिँ मलाई सजिलो पनि भयो, सजिलो भयो। यो खानेपानीको पहिलो चाहिँ खानेपानीकै कुरा गर्न चाहेँ। यो खानेपानीको सन्दर्भमा मैले खानेपानी उपभोक्ता समिति 7वटालाई पालिकामा बोलाएको थिएँ। के छ त्यो खानेपानीको अवस्था, तपाईँहरूको के छ, के गर्ने, 10 वर्ष भइसक्यो, तपाईँहरूको साधारण सभा भएको छैन, गाउँपालिकामा समय नै छैन, गाउँपालिकाको आवश्यकता छ कि छैन, आवश्यकता महसुस गर्नुभएको छ कि छैन, छलफलको क्रममा उहाँहरूले के भन्नुहुन्थ्यो भने जबसम्म यो हस्तान्तरण हुँदैन तबसम्म चाहिँ हामीले नै चलाउने भन्ने खालको कुरा गरिसकेपछि हामी के गर्ने त, खानेपानीको आवश्यकता छ, खानेपानी पुर्याउनु पर्ने, खास गरेर 6 number ward, 7 number ward, 3 number ward, 5 number ward, 4 number एकदमै पानी खराब पानी पनि हो। अनि त्यो चाहिँ हामीलाई चाहिँ पीडा भइराखेको छ, खानेपानी चाहिँ हामीले विस्तार गर्नै पर्छ। तर उपभोक्ता समितिको कुरा त्यस्तो आइसकेपछि के गर्ने त, हामीले तपाईँहरूलाई थाहा छँदैछ, विगत 3 वर्षमा अस्ति मन्त्रीजी आफै आएर के खानेपानी मन्त्री एकराज कार्कीजी आउनुभयो, कोशी प्रदेशकै पालिकाहरूमध्येमा कचनकवलले जति गर्यो त्यति गर्यो कुनै पनि पालिकाले गरेको छैन काम भनेपछि हामी गरिरहेछौँ। तर के भने खानेपानी समिति हामीले टचै हुन नदिने, अनि त्यही पनि हामी पाइप खरिद गरेर लगभग लगभग हामीले 5वटा वार्ड सम्पन्न गरिसकेको अवस्था छ। हामीले खानेपानी जो कि एउटा बन्यानीमा सीमित थियो, बन्यानीमा सीमित रहेको खानेपानी अहिले विस्तार गर्दै गर्दै 5वटा सम्पूर्ण भइसकेको अवस्था छ। र यो विगत 4 दिनदेखि जुन एउटा समस्या भोगिरहेको छ, यसको बारेमा हामीले यो समितिले त्यत्रो अब के गर्छन्, आम्दानी गर्ने, खर्च गर्ने, अडिटको रिपोर्ट पनि छैन, अब पैसा छ कि छैन त्यो प्रतिवेदन हेरेर त्यो कमसेकम गाउँपालिकामा आएर हामीले सकेनौँ, तपाईँले गरिदिनु पनि हामीले आशा गऱ्यौँ।
अब सबै अगाडि आउनुहोस् त एकछिन, अब एकदम अगाडि सबै अगाडि आउनुहोस्, यहाँ बस्नुहोस् एकछिन, त्यो खाली बस्नुहोस्।
तर जब अन्तिम अन्तिम भइसकेपछि हिजो हामी उपाध्यक्षज्यू म स्वयं हामी गयौँ खानेपानीमा, के हो तिलबहादुरजी यसको समस्या के हो, समाधान गर्न सक्ने कि नसक्ने, पैसाकै कारणले गर्दाखेरि, पैसाको अभावले गर्दाखेरि जनता खानेपानीबाट वञ्चित हुनु हुँदैन भनेर हामीले भनिरहेका आएको। त्यही खानेपानी समितिको अध्यक्षलाई सोध्नुहोस्, यो चिज तपाईँले तत्काल गर्न सक्ने कि नसक्ने, सक्ने भने गर्नुहोस्, होइन भने पैसाको अभावको कारणले, पैसाको अभावको कारण देखाएर तपाईँले चाहिँ अब चाहिँ राख्न तपाईँ पाउनुहुन्न भनेर चाहिँ कि त्यहाँ जाँदाखेरि दुईटै फिल्टरहरू ल्याएर जोडिसकेको अवस्था थियो। होइन अध्यक्षज्यू, उपाध्यक्षज्यू, यो चाहिँ हामी 3 घन्टाभित्र तपाईँले पानी सप्लाई दिन्छौँ, अब मर्मत गर्न कति टाइम लाग्छ, बाँकी 3 घन्टामा किन खाली त्यो छ।
उहाँले नुहाउन पाउनु भएको छैन, 3 दिन भयो नि त गोपालजी।
होइन, हिजोको कुरा हिजो हामीले गऱ्यौँ, आज मलाई लाग्छ त्यो पानी आउनुपर्ने आएको छ कि छैन म त्यो बुझ्छु होइन, मलाई लाग्छ उहाँहरूले प्रतिबद्धता जाहेर हुन्छ आज पानी आउनुपर्ने आयो कि आएन, त्यो एउटा कुरा है। त्यो अर्को कुरा तपाईँले गम्भीर प्रश्न, यो विगतको ढङ्गढङ्गी छ जस्तो लाग्छ, दलीय हिसाबले बजेट वितरण दलीय हिसाबले यो विगतमा थियो होला कि, तर त्यो अहिले छैन। हामीले सूचना सार्वजनिक गर्छौँ, त्यो होइन दलीय बजेट होइन, त्यो आउने बजेट भनेको त्यो कुन हिसाबले आयो, पहल गर्दाखेरि जसले गर्दा पनि हुन्छ, पहल गर्नु छ, पहिलाकोले गरे कि गरेन, त्यो उहाँको आफ्नो भूमिका कस्तो रह्यो त्यो म जान चाहन्न।
होइन, काङ्ग्रेस एमाले मिलेर दलीय बजेट ल्यायो अरे।
तर हामी चाहिँ के गर्छौँ भने एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा भन्दैनौँ कि हामी बजेटको सवालमा कचनको विकास र समृद्धिको सबै साझा हुन्, सबैको पहल चाहिन्छ। जुनसुकै पार्टीको पहल भएन भने सबैको पहल भयो भने हाम्रो आवाज बुलन्द हुन्छ, हामी बजेट पार्नमा हामी सफल पनि हुन्छौँ। हाम्रो एकमत, हाम्रो जुन एउटा एकमत, हाम्रो जुन एक प्रतिबद्धता छ त्यस हिसाबले बजेट आएको हो। र वितरणको कुरामा त्यो भन्नै पाइँदैन, किनकि हामीले सार्वजनिक सूचना निकाल्छौँ, सूचना निकालेर टेन्डरहरू प्रक्रियाहरू गइराखेको छ। त्यसरी कुनै वितरणको कार्यक्रम छ यस्तै जस्तै अहिले तपाईँको के अरे कृषि सामग्री वितरण हुँदैछ होइन, कृषि सामग्री वितरण हुँदैछ, त्यो पनि हामीले सूचना निकालेका छौँ। सूचनाको आधारमा प्राथमिकतामा राखेर छलफलबाट वडाबाट निकाल्दै टोलबाट माग्दै आएर गाउँपालिकामा डिसिजन गर्नु भइरहेछ। बजेटको विनियोजनमा यहाँहरू स्वयं त बजेट बनाउने बेलामा हामीले यहाँ सबै दलका प्रतिनिधिलाई हामी बोलाएका छौँ। बजेट बनाउनुभन्दा अगाडि करिब हप्ता दिन अगाडि लु तपाईँहरूको पनि सुझाव आओस्, तपाईँ हामीले बनाउँदै गर्दाखेरि हामी सबै कुराले त विज्ञ छैनौँ होला, तर तपाईँहरूको विज्ञताले पनि केही कचनकवललाई टेवा पुर्याउन सक्छ, कचन समृद्ध बनाउन सक्छ, कचनकवलको भलाइ हुन सक्छ, त्यहाँको जनताको केही भलाइ हुन सक्छ भने तपाईँहरू पनि दिनुहोस् भनेर हामीले प्रत्येक वर्ष बोलाइराखेका छौँ, छलफल गरिरहेका छौँ, तपाईँहरूसँग योजनाहरू मागिरहेका छौँ, सुझावहरू मागिरहेका छौँ। यो त्यसमा यो आरोप लगाउनु भनेको हामीलाई चाहिँ तपाईँहरूले अन्याय नै हुन्छ कि जस्तो लाग्छ। त्यसै त्यति पारदर्शी हामी छौँ। त्यसकारण मैले चाहिँ यहाँलाई विश्वास गर्न चाहेँ। पानीको सन्दर्भमा भनिहालेँ, तर पानीको सन्दर्भमा हामी समितिमा भनेका छौँ। अब यो समिति के भन्छ भने खानेपानीको डिभिजनसँग पनि कुरा भएको छ, यहाँ समितिसँग पनि कुरा भएको छ। यो खानेपानीको जुन अब अहिले जहाँ जहाँ धार पानी सञ्चालन भएको छ, खानेपानी सञ्चालन, त्यो उपभोक्ताहरूको अब माझबाट एउटा अधिवेशन सम्पन्न गराउने, यसो खानेपानीको चाहिँ तिलबहादुरजीले प्रतिबद्धता जनाउनुहुन्छ, भदौमा म अधिवेशन गराउँछु। त अधिवेशन गराउँदाखेरि तपाईँको पहिलाको लेखा चुस्त दुरुस्त हुनु पर्यो, त्यो लेखा प्रतिवेदन आइसकेपछि अनि सबै उपभोक्ता कति छन् उपभोक्ता बोलाएर तपाईँले अधिवेशन गराउँदाखेरि उहाँले भदौमा म गराउँछु भने उहाँले हामीलाई प्रतिबद्धता जनाउँछ। यसै गरी अब बाँकी जुन खानेपानीहरू छ त्यसमा पनि यही क्रम अगाडि बढ्नेछ भने मैले तपाईँलाई जानकारी पनि गराउन चाहेँ।
ठ्याक्कै नवराजजी, दलीय भागभन्डा छ बजेटमा ठ्याक्कै काङ्ग्रेस एमाले मिलेर साँच्चीकै यो पालिकामा के लुटतन्त्र मच्चाएकै हो त?
अब ऋषिजी तपाईँलाई त्यस्तो लाग्छ यो चाहिँ एउटा गाउँमा बजेट भागबन्डा गर्दा एउटा गाउँमा चाहिँ एउटै पार्टीको मात्रै मान्छेले चाहिँ सडक प्रयोग गर्नुहुन्छ त एउटै पार्टीको मात्रै मान्छेले विद्यालयमा आफ्ना बालबालिका पठाउनुहुन्छ, त्यस्तो चाहिँ छैन। यो हाम्रो के हो भने हामीलाई स्थानीय सरकार सञ्चालन ऐन बजेट विनियोजन गर्ने चाहिँ जुन एउटा मार्गनिर्देशन छ, त्यो मार्गनिर्देशन अनुसार चाहिँ बजेट यो निर्माण हुन्छ। र आम कचनकवलवासीहरूले बुझ्नुपर्ने जरुरी के छ भने हामी जिम्मेवारी प्राप्त जनप्रतिनिधिहरूले हाम्रो जिम्मेवारी अनुसार छलफल भएर बजेट विनियोजन हुन्छ। बजेट विनियोजन भएपछि बजेट विनियोजनको कार्यान्वयन चाहिँ राम्रो भयो कि भएन, तलमाथि भयो कि त्यहाँ भ्रष्टाचार पो भयो कि काममा गुणस्तर पो भएन कि भनेर त्यो कामलाई खबरदारी गर्नका लागि म आम कचनकवलवासीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। तपाईँको महत्त्वपूर्ण प्रश्नको लागि म गोपालजीलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
Thank you so much. स्काई पोखरेलजी, ठ्याक्कै बजेट कार्यान्वयन भएको छ,
हजुर, बजेट कार्यान्वयनको सन्दर्भमा
विकास खर्च अथवा अहिलेको अवस्थामा होइन कति प्रतिशत कार्यान्वयन भएको छ?
यहाँभन्दा अगाडि पनि मैले यहाँलाई बताइहालेँ, हाम्रो करिब करिब पुँजीगत खर्च 90% आसपास सधैँ नै पुग्ने गरेको छ विगत 2-3 वर्ष सधैँ।
सँगै पनि पुँजीगत खर्च 90% समस्या छैन कार्यान्वयनमा।
यसपालि पनि 90% आसपास मजाले पुग्छ, सब केही समस्या छैन। है,
नागरिकता बनाउँदा मान्छेहरू राष्ट्रिय परिचय पत्र बनाउन आउँछन् नि होइन, वडाबाट होइन, सिफारिस लिएर, त्यो समस्या आउँदैन, कुनै समस्या छैन, जनताको कुनै समस्या छैन है, होइन राजवंशी?
आउँछन्, त्यही त, केही समस्या छैन। अहिले यसमा हाम्रो
जनता खुसी छन्, नवराजी जनता खुसी छन् नि, सबै जनता खुसी हो भन्नुहोस् है। तपाईँहरू भन्नुहोस्, जनता आज सबभन्दा ठुलो कुरा उहाँहरूलाई म स्यालुट गर्न चाहन्छु राजवंशी र नवराजीलाई। यो घाममा पनि, चर्को घाममा पनि जनताको प्रश्न सामना गर्नुभयो। नेता भनेको यस्तो हुनुपर्छ। तपाईँहरू सबैले ताली बजाउनुहोस् ल, राम्रो काम गर्नेलाई त सम्मान पनि गरौँ न। ल भन्नुहोस्, अर्को प्रश्न के छ भन्नुहोस्। अब एउटा मात्र प्रश्न लिन्छु म, एउटा
नमस्कार सबैलाई। ऋषि धमलाजीलाई पनि म सर्वप्रथम नेपालको होचो भूभाग कचनकवलको तर्फबाट यो गहिराईमा आएर यस स्थितिमा सगरमाथाको हाइट दिनुभएको छ। सर्वप्रथम म यस कचनकवल गाउँपालिकाको तर्फबाट, सिङ्गो नागरिकको तर्फबाट तपाईँलाई म फेरि हार्दिक नमन गर्न चाहन्छु। मैले उठाउने प्रश्नहरू यहाँ धेरै छैनन्। प्रश्नहरू शिक्षा क्षेत्रका, स्वास्थ्य क्षेत्रका सबै कुराहरू आइसकेका छन्। हाम्रो स्थानीय प्रमुख अध्यक्षजी हुन्छ, उपाध्यक्षजी हुन्छ, प्रशासकीय अधिकृतजी हुनुहुन्छ। त्यसमा तपाईँ कडा स्वरले बोलिरहेको मैले टेलिभिजनमा देख्थेँ। जनताको सवालमा तपाईँ के जान्न चाहनुहुन्छ भने पटक पटक टेलिभिजनमा गर्नुहुन्थ्यो। साँच्चै कराउनुहुन्थ्यो कि नेतालाई कुट्नु पनि हुन्थ्यो कि कहिलेकाहीँ खुट्टा चलाएको पनि देख्थ्यौँ हामी, तर होइन रहेछ। प्रश्न र उत्तर र विषयवस्तुमा तपाईँ कडा हुनुहुन्छ, यसको लागि म स्यालुट गर्न चाहन्छु। मैले यहाँ देखेको विषयवस्तुमा यहाँको स्थानीय कुराहरूमा यहाँ के देखियो भनेदेखि नेताजीहरूले पनि यहाँको हिजोको तयारी गरेको घोषणापत्रको आधारमा 60% कार्यक्रम हामी गरिरहेका छौँ। यो कार्यकालको अवधि पनि पूर्ण भइसकेको छैन, अझै 2 वर्ष बाँकी छ। र प्रशासकीय अधिकृतज्यूले भन्नुभएको यहाँको प्रशासन प्रणालीमा पनि राम्रै रहेको छ। जनतालाई तपाईँले प्रत्यक्ष सोध्नुभयो के यहाँको कार्यक्रम ठिक छ भन्दा ताली मार्नुहोस् भन्दा ताली पनि मारिसक्नुभयो, अब भन्नु केही पनि छैन। तर मैले 3वटा प्रश्न राख्न चाहेँ।
ठ्याक्कै भन्नु, बुझा गर्दै
तीनवटा प्रश्न कृषि क्षेत्रमा पनि कृषिका कुराहरू आइसकेका छन्। यो प्रधानमन्त्री सुप्रधान एकाइ झापा यो नेपालको पहिलो कृषि प्रधानमन्त्री सुप्रधान स्थापना भएको पालिका हो। यो पालिकामा किसानहरू भरमौजूद रूपले उत्पादनमा अगाडि बढ्नुभएको छ। यसको बजार र बजार व्यवस्थाकरणको कुरा अघि उठेको छ, यसलाई मैले दोहोऱ्याउन चाहिनँ। अहिले तत्कालै रूपमा देखिएको एउटा मलको समस्या छ। अहिले पनि किसान साथीहरूले भन्नुभयो मलको अभाव छ, किनभने चैतमा आगो लाग्दा जेठमा एम्बुलेन्स पुगे जस्तो अवस्था देखिने अवस्था नआओस्।
मल पाँच, मलको अभाव,
त्यो गरिब विपन्नको लागि मैले अघि पनि भने 95 परिवार त्यहाँ दलित पनि छन्, धेरै माझी समुदायका मान्छे पनि छन्। त्यहाँ चाहिँ अहिले युएनडिपी, कचनकवल गाउँपालिका र एसएनजेडीको संयुक्त कार्यक्रमबाट उहाँहरू अहिले त्यहाँ कमसेकम गुजारा चलाउने गरी एउटा कार्यक्रम अगाडि बढेको हामीले भनेकै छौँ। र हामीले तत्काल विपन्न परिवारलाई के दिन्छ, हामीले पहिलोचोटि चुनाव भइसकेपछि पहिलो मिटिङमै के गरेका थियौँ भने कचनकवल गाउँपालिकामा प्लास्टिकको छानामुक्त घर बनाउने हामीले चाहिँ कुरा गरेका थियौँ। सम्भवतः कचनकवल गाउँपालिका हामीले चुनाव जितिसकेपछि जब कार्यान्वयनमा लाग्यौँ, कचनकवलमा प्लास्टिकका छाना, खरका छानाहरू रहेन, हटाइदियौँ। अब फेरि थपिएको छ, त्यही त हामीले गरेका थियौँ, त्यो चाहिँ मुक्त बनाइदिएका छौँ, त्यो मुक्त भइसकेको थियो।
प्लास्टिक मुक्त गाउँपालिका होइन र मुक्त भयो। तपाईँले पहिलो निर्णय त्यही गर्नुभएको थियो नि त, तपाईँ अध्यक्ष भनेपछि मलाई थाहा छ, पहिलो निर्णय होइन कचनकवल गाउँपालिकालाई प्लास्टिक मुक्त गर्ने, त्यो सफल भयो।
पहिले नै गरेका थियौँ, त्यो गरेका थियौँ हामीले। प्लास्टिक गर्ने, प्लास्टिक त्यो सफल भइसकेको अवस्था हो। फेरि कोही अब त्यसै गरी विपन्नहरू छ भने फाटाफुट्टा होला, त्यसको तथ्याङ्कहरू आयो भने फेरि त्यो पनि हामी त्यसमा त्यो हाम्रो घोषित कार्यक्रम हो, त्यो पुरा हुन्छ, त्यो एउटा छँदैछ।
Thank you.
र विपन्नहरूको लागि मैले भने त विपन्नको लागि कति राम्रो कार्यक्रम बिमा गरिदिएको छ, विपन्नको कुरा गर्ने भनेकै छु।
सबै कुरा भन्नुभएको छ।
त्यो बिमा भनेको यहाँ एउटा बिरामी हुँदाखेरि 50-60 हजार रुपियाँ खर्च गरेर आर्थिक सहयोग माग्दा 5,000 रुपियाँदेखि 10,000 रुपियाँ आर्थिक सहयोग गर्थ्यौँ। त्यो 10,000 लिनको लागि कमसेकम 5 चोटि धाउनु पर्थ्यो। कहिले अध्यक्ष भेट्नु हुने, कहिले प्रमुख प्रशासकीय अधिकारी भेट्नु हुने, कहिले लेखा भेट्नु हुने। एउटा गरिब जो 600देखि 800सम्म दिनको हाजिरा गर्नुहुन्छ, 5 दिन आएपछि 6 5 30, 3,000 रुपियाँ त उहाँको त आउने मजदुरी नै जाने। त्यस पछाडि अब त्यो फेरि त्यो हामीले निर्णय गरिसकेपछि त्यो के गर्नुपर्ने, ब्याङ्कको खातामा हाल्नुपर्ने। ब्याङ्कको खातामा हाल्दै गर्दा त्यो ब्याङ्कमा पनि झन्टमा जगाइदिने 4000 रुपियाँ तिर्सकिन्थ्यो। त्यसकारण हामीले के गर्यौँ भने अब त्यो विपन्नहरू 5000को लागि 10,000को लागि आउने विपन्न मान्छे नै हुन्। त्यसकारण हामीले विपन्नहरूलाई के गर्यौँ, अब त्यो जब स्वास्थ्य उपचारको लागि नै हो भने चाहिँ 1 लाखको बिमा किन नगरिदिने भने चाहिँ हामीले 3000 मान्छे पुर्याउँदैछ त 3000मा। त्यसको फेरि नवीकरण पनि गरिदिने, पहिलो वर्ष 100% गरिदिने, दोस्रो वर्ष चाहिँ 25% रकम लिने, किनकि आफ्नो लगानी पनि थोरै हुनुपर्छ। जो 875 रुपियाँ तिरेपछि अरू थप रकम गाउँपालिकाले दिनेपछि कार्यक्रम गरेकै छ। र अझै हामीले सबै काम गरिसकेको छ, हामी भन्दैनौँ, केही कुराहरू बाँकी छ, समय पनि बाँकी छ, हामी अगाडि यसरी बढ्दै जान्छौँ। तपाईँहरूको सुझाव अनुसार।
Thank you so much. यहाँहरू दुवैलाई एकदम म अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई, प्रमुख प्रशासनिक अधिकृत स्काई पोखरेलज्यू, राजवंशीजी, नवराजजी सबैलाई म धेरै धेरै धन्यवाद दिँदै कचनकबल गाउँपालिका विकास र समृद्धिको लागि अब अग्र स्थानमा पुग्यो। आजबाट म एउटा घोषणा गर्न चाहन्छु, नेपालभरिका नेपालीहरूलाई आउनुहोस् कहाँ, कचनकबल गाउँपालिकाको सबभन्दा नेपालकै होचो ठाउँको भ्रमण गर्नुहोस् र सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। विश्वका पर्यटकहरूले आज जसरी नेपालको भ्रमण गर्छन्, सगरमाथा आरोहण गर्छन्, त्यसै गरी कचनकबल गाउँपालिकामा आऊ र होचो ठाउँमा जाउँ र धेरै कुरा प्राप्त गर्न सक्नुहुन्छ विकास र समृद्धिको लागि। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू जस्ता एउटा असल जनताको नेता प्रतिनिधि तपाईँहरू दुवैलाई नवराजजी, Rajbanshi, thank you so much,
ल तपाईँको माध्यमबाट
thank you so much. सबैलाई नमस्कार।
यो यस्तो महत्त्वपूर्ण सञ्चार माध्यमबाट जसरी आज आम कचनकवलवासीमा आफ्ना भनाइहरू, आफ्ना विचारहरू राख्ने, आफ्ना कुराहरू राख्ने र यहाँहरूको प्रश्नहरू पनि उत्तर दिन पनि हामीले जुन एउटा अवसर प्राप्त गरौँ, यसको लागि प्राइम टेलिभिजनका टिम, यहाँ ऋषिजी लगायत यो प्राइम टेलिभिजनका टिम सबैलाई म धन्यवाद दिन चाहन्छु। र फेरि कचनकवलमा हामी स्वागत गर्दै अब यहाँहरूलाई फेरि पुनः धन्यवाद गर्दै म आफ्ना भनाइहरू अन्त्याउन चाहन्छु। धन्यवाद।
आज एउटा महत्त्वपूर्ण घोषणा पनि हुँदैछ। भूमिहीन र अव्यवस्थित बसोबासको समस्या समाधान गर्नुपर्छ र हाम्रो देशमा सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। भूमिहीन जनताहरू धेरै छन् र धेरै मान्छेले राम्रोसँग बस्न पाएका छैनन् र राम्रोसँग बसोबास गर्नुपर्ने नागरिकको चाहिँ नैसर्गिक अधिकार हो, नागरिकले बस्न पाउनुपर्छ। त्यस्ता नागरिकलाई आज लाल पूर्जा वितरण हुँदैछ, होइन नवराजी? निशा वितरण हुँदैछ, निशा। अब म यो कार्यक्रमलाई अगाडि बढाउन नवराजीलाई आग्रह गर्न चाहन्छु निशा वितरण गर्नको लागि। नाम भन्नुहोस्, आउनुहोस्, तिनैजना आउनुहोस् त। अव्यवस्थितको छ है, आज अव्यवस्थितको छ साथीहरू। नरेन्द्रजी आउनुहोस्, लिनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ प्रत्यक्ष प्रसारण हुन्छ नरेन्द्रजी, लाइभमा प्राइम टिभीले तपाईँलाई खिचिरहेछ, अध्यक्षले तपाईँलाई वितरण गर्नुभयो। मेघबहादुरजी आउनुहोस्, मेघबहादुरजी ठिक छ। अर्को को हुनुहुन्छ साथीहरू? सक्यो, thank you so much. ल अध्यक्ष thank you so much, उपाध्यक्ष thank you so much, नमस्कार।